केपि ओलि तपाईँसँग हजारचोटि तपाईँको र मेरो त झगडा पनि धेरैचोटि पर्यो। अस्ति मैले तपाईँलाई मारेको तपाईँको टाउको मूल्य तोकेको थिएँ मैले, है, बाध्यता परेको थियो हामीलाई। अहिले पनि त्यतिखेर त मूल्य मात्र तोक्या हो, त्यतिखेर तपाईँलाई भने मात्र हो। बिआइसिसी सिंहदरबार र यो के भन्छ अरे यो संसद भवन, बिआइसिसी सिंहदरबार र बालुवाटार 5 सेकेन्डमा ध्वस्त पार्न सक्छौँ होइन। त्यो त सामान्य कुरा हो नि त, बनाउन गाह्रो हो, बिगार्न त हामीले आजकै दिनमा पनि सक्छौँ।
पछिल्लो नयाँ सरकारका कार्यशैलीहरू हेर्दाखेरि उनीहरूले इतिहासबाट सिके जस्तो देखिँदैन। उनीहरूले अहिले पनि एउटा सानो पदमा आँखा लगाइराखेको देखिन्छ। सानो एउटा बिजुलीको डाइरेक्टर, सानो एउटा राजदूत, सानो एउटा भिसी, सानो एउटा रेक्टरमा उनीहरूले आँखा लगाइरहेको चाहिँ देखिन्छ। राज्यले त हजारौँ पदहरू निर्माण गर्न सक्छ, एउटा पदमा उनीहरूले आँखा लगाएर डरलाग्दो द्वन्द्वतिर किन जानु पर्यो?
आफ्ना मान्छेलाई सांसद बनाउने पार्थ अन्त्य गर। नाता गोता गर्लफ्रेन्ड साली छोरा छोरीलाई अब सांसद नबनाऊ।
लड्न पऱ्यो भने ओपन च्यालेन्ज भयो, हामी तयार छौँ। केपि ओलि तपाईँले देश भन्छ बनाउनुहोस्, नभए युवालाई जिम्मा दिनुहोस्। 3 वर्षभित्र बेरोजगारीको समस्या समाधान गरेर संसारकै धनी देश बनाउन सक्छौँ भन्ने आत्मविश्वास हजुरहरू केपि ओलि, प्रचण्ड र शेरबहादुर देउवाको अगाडि गर्न चाहन्छु।
नेताहरूलाई देख्यौँ, नेताहरूले के को लागि राजनीति गरेको रहेछ, के को लागि आम जनसमुदायलाई एउटा बलिदानको बलिवेदीमा चढाइदिएको रहेछ भन्ने कुरा त हामीले राम्रोसँग देख्यौँ नि।
भ्रष्टाचारीहरू जुनसुकै पार्टीको कारवाही गर्नुहोस्, जुनसुकै पार्टीको होस्, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जोसुकै होस्, राप्रपा, कसैलाई नछोड्नुहोस्।
नेताहरूले मूलत राजनीतिलाई ब्रान्डिङ गरेर आफ्नो राजनीति उद्योग गरेको रहेछ भन्ने कुरा त अब नाङ्गो भइसक्यो नि। त्यही भएर त नेपाली जनताहरू पनि चाँडै यहाँ बङ्गलादेश हुनु पर्यो, नेताहरूलाई चाँडै कुट्नु पर्यो भन्न थालेका छन्। मैले देख्दा यो हाम्रो अलि उत्तेजक दृष्टिकोण हुन्छ। अघि पनि मैले भने चाँडोभन्दा चाँडो बङ्गलादेश भइहालोस्, त्यो कुरा होइन, बङ्गलादेशबाट त हामीले सिक्ने हो।
आफ्ना मान्छेहरूलाई सांसद बनाउने जुन प्रचलन नेपालमा पनि चल्यो 62-63 सालको जनआन्दोलनपछि समानुपातिको नाममा, अब त्यो खारेज हुनुपर्छ। नेपालका नेताले गल्ती गरे भने जनताले बाँकी राख्दैनन्। अब जनता जाग्छ, जनता उठ्छन्। अब त्यसैले मेरो आग्रह छ नेताहरूलाई, अब तपाईँहरू सच्चिनुहोस्। तपाईँहरूलाई अन्तिम अवसर प्राप्त भएको छ। यो अवसरमा पनि तपाईँहरूले सच्चिनु भएन, सुध्रिनु भयो भने इतिहासमा के हुन्छ, के हुन्छ?
तपाईँहरूले राजनीतिलाई जुन किसिमले उद्योग बनाउनु भएको छ, राजनीति भनेको उद्योग होइन।
राम्रो काम गरेर जनताको मन जित, जनप्रिय बन, पार्टी प्रिय होइन, कार्यकर्ता प्रिय होइन, जनताको प्रिय नेता बन।
अब हामी भ्रष्ट भयो, यो पनि भएन, ऊ पनि भएन भन्ने भोट हाल्ने बेलामा पश्चिमबाट देउपा जिताउने, पूर्वबाट चाहिँ केपि ओलि जिताउने, अनि हुने के त?
हजुरहरू सम्पूर्ण देशभरिबाट जतिले हेर्नु भएको छ, हजुरहरू युवाहरू देश विदेशबाट जतिले हेर्नु भएको छ, सम्पूर्ण नागरिकहरू, सम्पूर्ण देशप्रेमी जनताहरूका लागि म एउटा विनम्र अनुरोध र विनम्र एउटा अनुरोध पत्र लिएर आएको छु। एक वर्षभित्र यो देशको अर्थतन्त्र उथल पुथल पार्न सकिन्छ है त। सोच्दै नसकेको क्रान्ति, सोच्दै नसकेको परिवर्तन एक वर्षभित्र गर्न सकिन्छ। 3 वर्षभित्र यो देशको ऋण तिर्न सकिन्छ। 5 वर्षभित्र यो देशलाई निःशुल्क शिक्षा र स्वास्थ्य, न्याय र सुरक्षा हरेक नेपालीलाई ग्यारेन्टी गर्न सकिन्छ। र 9 वर्षभित्र संसारकै सबैभन्दा सुन्दर देश, संसारकै खुसी देश र संसारकै धनी देश नेपालमा कसरी विकास गर्न सकिन्छ भन्ने विषयमा आज म हजुरहरूलाई त्यति कुरा, हाम्रो जिम्मेवारी के के हो र कसरी गर्ने, यो कुरा म हजुरहरूलाई जानकारी दिन आएको छु। स्पेसल्ली भन्नुपर्दाखेरि कुराहरू धेरै भए, हामी काम गर्दै आएको। आजकै दिनमा हेर्नुभयो भने नेपालमा मलको समस्या थियो नि त, अब छैन। कसरी समाधान भयो थाहा छ? हामीले बनाएको मल नेपालको हरेक कुनामा पुर्याइरहेछौँ। कसैले मल पाएन भने हामीलाई आएर भन्नु होला। आज पनि हामीले बनाइरहेको नेपालमा हामीले औषधि, संसारमा नबन्ने औषधि बनाएर नेपालमा हामीले अनेक कुराहरू गरिरहेछौँ। नेपालको पहिलो रकेट बनाएको, पहिलो सेटेलाइट बनाएको, कोरोनामा सरकारले सक्दिनँ भन्थ्यो, इन्डियाले त सकेन होइन, इटालीले त सकेन, हामीले कसरी हामी सक्छौँ दे भनेर जबरजस्ती हामीले गरेको हो त। इतिहासदेखि हामी नेपालको 700 भन्दा धेरै गाउँमा पुगेर निःशुल्क स्वास्थ्य सेवा दिँदै निःशुल्क औषधि उपचार गर्दै आएको होइन। नेपालको पहिलो विज्ञान एक्जिबिसनदेखि लिएर सबै कुराहरू गर्दै आएको। आजकै दिनमा काठमाडौँका बागमती, विष्णुमती र रुद्रमतीलाई सफा गरौँ भनेर हाम्रो फोहोर खाने कीटाणुलाई ल्याएर त्यो फोहोरलाई एकातिर, त्यो कीटाणु मार्फत चाहिँ हामीले तिनवटा खोलालाई सफा गर्न सकिन्छ भनेर अहिले भर्खर यहाँभन्दा अगाडि हामी 1 घन्टा अगाडि त्यहाँ गएर आएको। र एक वर्षभित्र हामीलाई कानुनले अलिकति बाधा पारिरहेको छ होइन। यो देश यस्तो देश हो, हाम्रो कपिल सरले होइन नेपालको यहाँदेखि हेटौँडामा आधी घन्टा पुग्न गाह्रो कुरा, ड्रोन गाह्रो कुरा होइन नि त सर। ड्रोन त सबैले पत्याउनुहुन्छ नि त। त्यो ड्रोनलाई कम्बाइन गरेर धेरैवटा ड्रोनहरू मिलाएर त्यसमाथि मान्छे चढेर जाम भन्दाखेरि यहाँ आज कपिल सरको 3 अरब रुपियाँ लस भएर पनि सबै गर्दा नि अहिलेसम्म कानुन बनाएको छैन कि यो देशमा। महावीर पुनको आन्दोलन गरेर हामी आजभन्दा 3 महिना अगाडिदेखि बसेर होइन, माइतीघरमा बसेर उनीहरूले 5-6 महिना अगाडि हामी बसेर त्यहाँ चाहिँ 45 दिनभित्र कानुन बनाउँछु, हजुरहरूलाई मैले एउटा परिषद बनाउँछु भनेको अहिलेसम्म बनाएको छैन। हामीलाई 5वटा कानुन बनाइदियोस्, 5वटा काम गर्न दियोस्। एउटा भनेको हामीलाई विज्ञान यो प्रविधि सम्बन्धी एउटा कानुन नबनाउनाले, एउटा नीति नहुनाले हामीलाई साह्रै गाह्रो भएको छ। नुनदेखि सुनसम्म, आलुदेखि रकेटसम्म नेपालमै बनाउन सक्छौँ। यो मात्र होइन, कृषि औजारलाई हामीले खोल्न सक्छौँ भनेर बारम्बार लड्दा पनि यिनीहरूले अलिकति गाह्रो परेको छ। बुटोल धागो कारखानालाई खोल्छौँ हामीले चाहिँ, जुन 1200 जनाले पहिला रोजगार पाइराख्नु भएको थियो त्यसमा अब 2400 जनालाई रोजगार दिन्छौँ। र त्यति मात्र नभएर अर्घाँची, गुल्मी, पाल्पा, बाइबोदेखि लिएर सबै कुरालाई सदुपयोग गर्छौँ भन्दा पनि हामीलाई कानुन नहुनाले र यिनीहरूले नदिनाले गाह्रो भएको छ। एउटा हामीलाई चाहिँ विज्ञानको कानुन चाहियो। अर्को तपाईँलाई यो लोकल रक्सी सम्बन्धी थाहा छ नि होइन, नेपालमा अहिले भर्खरै होइन अरबौँ खरबौँको चाहिँ लोकल रक्सी विदेशी रक्सी आइरहेछ र नेपालको लोकल रक्सीहरू पोखिरहेको, जबकि नेपालमा 80% रक्सी चाहिँ ट्याक्सभन्दा बाहिर छ। यदि ट्याक्समा ल्याउने हो र त्यसलाई त्यसबाटै हामीलाई कति धेरै पैसा उठ्छ होइन। गाँजा खेतीले त्यति साह्रै बिग्रिँदैन नि त, गाँजालाई वैधानिक गरेर केही हुँदैन नि त होइन। अर्को नेपालको खानी, नेपालमा कतिवटा फलाम खानिन्छ तपाईँहरूलाई थाहा छ? नेपालमा कतिवटा तामा खाइन्छ, कतिवटा फलाम खाइन्छ, कतिवटा सुन खानिन्छ, कतिवटा युरेनियम खानिन्छ, कतिवटा भनौँ न यो ग्याडोलिनियम खानिन्छ, कतिवटा क्यालिफोर्नियम खानिन्छ। नेपालमा के छैन सर? हिराको माथि बसेर सुनको डोरमा भिख मागिरहेछौँ। सोच गरिब भयो, देश गरिब भएको, देश त गरिब छँदै छैन क्या सर। एक वर्षभित्र नेपालका साल मात्र, नेपालमा भएका साल मात्र 36 करोडभन्दा धेरै साल युज गर्न दियो भने है 3600 खरबको त साल छ क्या सर हाम्रो देशमा अहिले भर्खरै के सर होइन। नेपालमा 162वटा फलाम खानी छन्, 147वटा तामा खानी छन्, 47वटा सुन खानी छन् होइन, र 6वटा युरेनियम खानी छन्, 4वटा ग्याडोलिनियम, 2वटा क्यालिफोर्नियम खानी छन् होइन। अहिले भर्खरै हामीले नेपालको कृषि कस्तो बनाउने, नेपाल कसरी एक वर्षभित्र चाहिँ उथल पुथल हुन्छ, यति 5वटा कानुन आओस् त ल। नेपालीले गाँजा खेती गर्न पाउनु त ल, नेपालीले जडीबुटी गर्ने खेती गर्न पाउनु त ल, नेपालीले रक्तचन्दन खेती गरेर बिग्रिन्छ सर, बिग्रिँदैन नि त होइन र। पुष्पा त नेपालमा पनि धेरै छन् नि, तर खेती गरेर बिग्रिँदैन नि त होइन र। बडा महाराजा ठुला बडाहरू आगो लाउँदा चन्दनमा लगाउँछ, हामीलाई लगाओस् न त, के फरक पऱ्यो त नि। हाम्रो घरमा हुन्छ, हाम्रो जमिनमा हुन्छ, हाम्रो हुम्लामा हुन्छ, हाम्रो दार्चुलामा हुन्छ, हाम्रो ताप्लेजुङमा हुन्छ, हाम्रो अर्घाँचीमा हुन्छ नि, किन नगर्ने भन्ने कुराहरू है। अब नेपाल देश धनी बनाउनको लागि हामीसँग 11वटा कार्यक्रम छन्। त्यो मध्ये म हजुरहरूलाई सबभन्दा पहिला देशैभरि जतिले हेरिराख्नु भएको छ हजुरहरूले नेपालकै हरेक गाउँमा 300 रोजगार अभियान छ है त। हाम्रो अहिले कृषि कार्यक्रममा छौँ। कृषिमा हामीले चारवटा कुरा गर्छौँ है त। हजुरलाई चाहिने मल, हजुरलाई चाहिने बिउ, जे चाहिन्छ राष्ट्रका लागि युवालाई भन्नुहोस्, युथ फर नेसनलाई भन्नुहोस्। हाम्रो कार्यालय धेरै ठाउँमा छन्, देशको कुनै पनि ठाउँहरूमा तपाईँहरूलाई मल चाहियो, तपाईँलाई बिउ चाहियो, तपाईँलाई टेक्नोलोजी चाहियो, तपाईँलाई के चाहिने हामीले दिन्छौँ है त। तपाईँहरू जे पनि फलाउनु भएको छ, नेपालको फलाउनुहोस्, नेचुरल फलाउनु, अर्ग्यानिक फलाउनुहोस्, त्यो पनि हामीले किनिदिन्छौँ है त। अहिले हाम्रो स्टोरहरू छन्, बजार व्यवस्थापन हामीले काम गरिरहेका छौँ। नेपालको हरेक गाउँमा हरेक ठाउँमा चाहिँ हामीले त्यहाँको बजार व्यवस्थापन हरेक वडामा एउटा सङ्कलन केन्द्र, वितरण केन्द्र, प्रशोधन केन्द्र भनेर त्यो केन्द्र हाँगाबिगा सबै त्यसको धुलो किनिदिन्छौँ है त। डल्ला बनाएर दिन्छौँ। त्यसको महिनाको 30 किलो मात्र स्याउला ल्याउनु भयो भने 10 रुपियाँ किलो स्याउलाले तपाईँको जङ्गलभरिको स्याउला हामीले महिनाको 10,000 रुपियाँ त स्याउलाबाट मात्रै कमाउनुहुन्छ। त्यसपछि च्याउबाट हजुरले अर्को 10,000 डल्ला दिन्छ, डल्ला फला 10,000 कमाउनुहुन्छ। त्यसपछि हामीले चाहिँ हजुरहरूलाई बाँकी रहेका सिताकेहरू जडीबुटीबाट मिनिमम 10,000 30,000 रुपियाँ 300वटालाई हरेक गाउँमा हामीले एक अहिले भरिदिन्छ। त्यसको लागि तपाईँले प्रत्येक वडामा, प्रत्येक पालिकामा र केन्द्रमा राष्ट्रका लागि युवाको कमिटी बनाउनुहोस्। हामी पार्टी बनाउन आएको होइन, हामी यो देश बनाउन आएका हौँ। हामीलाई सरकार चाहिएन। हाम्रो अहिलेका नेताले देश बनायो भने ठिकै छ, अहिलेकाले नबनायो भने ओडादेखि पालिकादेखि केन्द्रसम्म जाग्नुहोस्, जुट्नुहोस्, उठ्नुहोस्, मेरो देश हो मैले बनाउने भन्ने भावना लिनुहोस् र बनाउनुहोस्। त्यति मात्र होइन है त सर, होइन, नेपालको हरेक गाउँमा एउटा बगैँचाको सुरुको बगैँचाको रूपमा सजाउने भनेर हामीले पहिलो सुरुमा उसको उत्पादन किन्यौँ, धनी बनायौँ। दोस्रोमा उनीहरूलाई हामीले के गर्यौँ भन्दा उनीहरूलाई हामीले 30-50,000 किन्ने उतै वातावरण बनायौँ। तेस्रोमा के गर्छौँ भन्दा अगरोट, रुद्राक्ष, बोधिचित्त, श्रीखण्ड, चन्दन होइन लगायतका बिरुवा रोप्यो, फलफुलका बिरुवा रोपेर बिग्रिन्छ? बिग्रिँदैन नि त। नेपालको प्रत्येक रोपनीमा होइन हामीले 1 करोडको चाहिँ त्यहाँ बोट बिरुवा फलाउन सकिन्छ कि 5 देखि 10 वर्षमा। नेपालीको एभरेज 40 देखि 50 रोपनी जग्गा छ, हरेक रोपनीमा तपाईँको 4 देखि 5 करोडको फलाउन सकियो भने ल 5-10वटै अगरोट लगाइदिनुहोस् न त, ल 5वटै रक्तचन्दन लगाइदिनुहोस् न त ल एक रोपनी जग्गामा। तपाईँको चाहे हिमाल होस्, चाहे पहाड होस्, चाहे तराई होस्, हिमालमा हुनुहुन्छ भने केसर लगाउनुहोस्, यार्सा लगाउनुहोस्। हामीले कल्चर गर्छौँ, कल्चर गरेर तपाईँलाई 1 को 10 गुणा खेती गराइदिन सक्छौँ हिमालमा। पहाडमा हुनुहुन्छ नहुने त केही छैन, तराईमा हुनुहुन्छ भने पनि विभिन्न बोट बिरुवाहरू छन्, त्यो खालका बोट बिरुवा हामी लगाउँछौँ है त। त्यति मात्र नभएर यो देशमा पऱ्यो भने हाम्रो तरकारी फलफुल बिकेन भने, हामीले उत्पादन गरेका चिज बिकेन भने नेपालमै उत्पादन हुने अहिले 62-63वटा चिजहरू छन्, त्यो चिजहरूलाई चाहिँ तपाईँहरू यदि ट्याक्स सक्नुहुन्छ बन्द गरिदिनुहोस् बोर्डरबाट, यदि तपाईँहरू सक्नुहुन्न ट्याक्स बढाइदिनुहोस्। यदि तपाईँले यो गर्नुहुन्न भने हामी सिमानामा गएर आफै बसेर कोरोनामा सरकारले सक्दिँदा कोहीले मरिन्छ मरिन्छ भन्दा हामी नाकामा गएर बस्ने हामी नै हो, थानकोटमा जडीबुटीमा जोरपाटीमा चेक गर्ने हामी नै हो, नेपालमा केही बन्दैन भन्दा पिपी मास्क सेनिटाइजर बनाउने हामी नै हो।
त्यतिखेर काठमाडौँमा जति गाडी चलाएको त्यो चलाउने नै हामी नै हो। अब हामी यति कुरा ढुक्क के छ भन्दाखेरि तपाईँलाई लाग्ला देश बन्दैन, अमेरिका गरिब छ, अमेरिका धनी छ, हामी गरिब छौँ। शिक्षाले देश बिगारेको, शिक्षा सुधारे सकलो सुधार, शिक्षा बिगारे सकलो बिगार, शिक्षा सुधार गर्नुपर्छ। 5 कक्षामा ज्यान पाल्ने, 10 कक्षामा परिवार पाल्ने हुनुपर्छ र सम्पूर्ण किताब कापी च्यात्नुपर्छ भनेर हामी एउटा अभियान लिएर अगाडि बढेका छौँ र नयाँ पाठ्यक्रम तयार पारेका छौँ। नर्सरीमा साँच्चीकै बिरुवा रोप्न सिक्नु पर्यो, केजीमा पुग्दाखेरि गार्डन बनाउन सिक्नु पर्यो, एक कक्षामा पुग्दाखेरि कमसेकम चिया पकाउन समथिङ केही कुराहरू सिक्नु पर्यो। एउटा बिरुवामा पानी हालिदिएर ज्यान पाल्न सक्छ बच्चाहरूले, हामीले त्यो सिकाएका छैनौँ। हामी हजुरबा मालिक थिए, बाघपालमा गुलामी सुरु भयो, हामी दास भयो। हामी यस्तो शिक्षामा परिवर्तन गर्दैछौँ, पाठ्यक्रम लेख्दैछौँ र नेपालभरि शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ, सरकारको तर्फबाट हुनुपर्छ र हाम्रा जति पनि मेम्बर छन्, हाम्रा जति पनि किसानहरू मेम्बर बनिदिनु होला, उपभोक्ताहरू मेम्बर बनिदिनु होला र विद्यार्थीहरू मेम्बर बनिदिनु होला र युवाहरू मेम्बर बनिदिनु होला। युवाहरूलाई हामीले रोजगारको ग्यारेन्टी गर्छौँ। हाम्रो टिमभित्र भएका युवाहरूलाई जति हुनुहुन्छ तपाईँहरूलाई किसानहरूको उत्पादन खरिद गर्ने ग्यारेन्टी, उनीहरूलाई करोडपति बनाउने ग्यारेन्टी गर्छौँ। जति पनि विद्यार्थी हुन्छ तपाईँहरूलाई चाहिँ ज्यान पाल्न सक्ने र हाम्रो शिक्षा कस्तो हुनुपर्छ भन्दाखेरि नेपालको सबै जिल्लामा एउटा मेडिकल, इन्जिनियरिङ, अध्यात्म, संस्कृत पढाएर बिग्रिँदैन नि त। सबै कुराहरूमा संसारका इन्डियन मात्र 33,000 जना इन्डियन अहिले युक्रेनमा एमबिएस पढिरहेका छन्। यदि 33,000लाई ल्याउँथ्यौँ भने एकजनाले 1 करोड फी तिर्छ इन्डियनले एमबिएस पढ्दाखेरि, डक्टर पढ्दाखेरि कति पैसा आउँथ्यो नेपालमा? आज नर्सिङ पढ्दाखेरि, इन्जिनियरिङ पढ्दाखेरि कति पैसा आउँथ्यो नेपालमा? नेपाल आफैमा मान्छेले भन्छ पर्यटन पर्यटन, सबभन्दा ठुलो पर्यटन भनेको शिक्षा पर्यटन हो र दोस्रोमा स्वास्थ्य पर्यटन हो। काठमाडौँ मान्छे के कारणले आउँछ? कि पढ्न आउँछ कि बिरामी भएर आउँछ? तपाईँले आफै हेर्नु होला। त्यही भएर बिरामी अरू घुम्न आयो भने 2 दिन घुम्ला, 3 दिन घुम्ला, तर पढ्न आयो भने त 4-5 वर्ष फस्यो नि त त्यो हो। त्यो कारणले गर्दाखेरि हामीले शिक्षामा नेपालको सबै जिल्लामा एउटा ज्ञानभूमिको रूपमा विकास गर्ने भनेर संस्कृत, अध्यात्म, योगा, ध्यान, तप सबै खालको कलेजहरूको योजना बनाएर कामहरू गरिरहेका छौँ। यो वर्षभित्र हाम्रो पाठ्यक्रम तयार हुन्छ, सके यही वर्ष नभए अर्को वर्ष हामी पाठ्यक्रम च्यातेर नयाँ पाठ्यक्रम लन्च गर्ने तयारीमा छौँ। 10 वर्ष अगाडि नेपाल सरकारले रोकेको छ, हामी त्यसलाई अगाडि बढाउन चाहन्छौँ। तपाईँले स्वास्थ्यको कुरा हेर्नुहुन्छ भने देशको स्वास्थ्य कस्तो हुनुपर्छ थाहा छ? नेपाल भनेको हैन, नेपाल भनेको यस्तो स्वास्थ्य बनाउने खोजिरहेछौँ, यस्तो स्वास्थ्य अगाडि बढाउँदैछौँ कि हामीले प्रत्येक नेपालीहरूलाई चाहिँ निःशुल्क स्वास्थ्य दिएर होइन, नेपालीले स्वास्थ्यमा $58 खर्च गर्छ, महिनाको 7,000 रुपियाँ वर्षमा खर्च गर्छ एउटा नेपालीले होइन। त्यो पैसा कहाँबाट ल्याउने भन्दाखेरि चाहिँ लोकल रक्सी र जड गाँजा आदि जुन हुन्छ त्यसको ट्याक्सले चाहिँ शिक्षा र स्वास्थ्य दुइटैलाई पुग्छ है त नेपालको होइन। नेपालमा 4.5 खरब वर्षमा स्वास्थ्यमा खर्च हुन्छ अहिले होइन। त्यति मात्र नभएर नेपालको पर्यटनलाई, नेपालको हरेक गाउँहरूलाई हामीले चाहिँ कस्तो बनाइरहेको छौँ भन्दाखेरि हरेक घरमा दुईवटा बेड राखेर तालिम दिएर, होमस्टे तालिमहरू दिएर त्यो ठाउँमा चाहिँ हामीले विदेशी आउँछ, तरकारी फलफुल टिप्छ, जान्छ, सुत्छ, त्यो खालको चाहिँ हामीले पर्यटन नेपालको हरेक गाउँ चाहिँ एउटा स्वर्गको बगैँचा जस्तो डाँडामा कुटी, योगशाला, ध्यानशालाहरू बनाएर त्यो खालको हाम्रो प्लानिङहरू छ। नेपालमा हामीले यो मात्र नभएर संसारको सबैभन्दा विश्व शान्ति सङ्गठन बनाउने भनेर कपिलवस्तुमा 140 बिघा जग्गा लिएर अहिले हामीले पशुपतिमा फागुनको 25 गते शिवरात्रिदेखि एउटा ठुलो महायज्ञ लाएर कोही पनि नेपालीहरूलाई आउँछ, पैसा नभएर मर्नु पर्दैन, अब सरकारले बचाउन नसके हामीले बचाउँछौँ, आउनुहोस् पशुपतिनाथमा। त्यहाँ हामीले योपालिदेखि निःशुल्क स्वास्थ्य सुरु गर्दैछौँ। मागे गरेर अलिअलि पैसा उठाएर हजुरहरू सबैले सहयोग गरिदिनु होला। योगशाला, पाठशाला र एउटा स्वास्थ्य एउटा वैद्यशाला स्टार्ट गरेर पशुपतिमा कोही पनि बिरामीहरूले औषधि उपचार पाएन भने त्यहाँ आएर औषधि उपचार गर्ने ग्यारेन्टी हाम्रो तर्फबाट गर्न चाहन्छौँ। अहिले भर्खरै भएका रङ्गशाला बनाउन कति खर्च लाग्छ र? गाह्रो छ र? 25-30 अरब रुपियाँ दियो भने त सबै रङ्गशाला तयार हुन्छ नि त देशको होइन। त्यही भएर हामीले नेपालमै अरू अन्तर्राष्ट्रिय रूपमा अगाडि बढाउने भनेर लागिरहेका छौँ होइन। कला संस्कृति, हाम्रो कला संस्कृति खै त झगडा गरेको हामीले, यसलाई झगडा गर्नु पर्यो, हाम्रो संस्कार संस्कृति झगडा गर्नु पर्यो भनेर यसलाई पनि हामीले व्यापारीकरण सहितको एउटा आर्टिस्टहरूलाई एउटा प्लेटफर्म क्रिएट गरेको छौँ हामीले, राष्ट्रकला आर्टिस्ट भनेर। उनीहरूको हामीले कला किनिदिने, बेचिदिने लगायतका धेरै कामहरू गर्छौँ। हामी साँच्चीकै भन्नुपर्दा एक वर्षभित्र यो देशमा 21 लाख रोजगार सिर्जना गर्छौँ भन्ने आत्मविश्वास बोकेका छौँ। तर साथ हामीलाई सबैको चाहिएको छ, मुख्यतया नेपालका युवाहरूको साथ चाहिएको छ, देशभित्र बसेका युवाको र देश बाहिर बसेका युवाको साथ चाहिएको छ होइन। यति हामी अन्तिम पुस्ता यो देश बचाउन सक्ने, हामीभन्दा पछाडिको पुस्तालाई थाहा पनि छैन देश बचाउन सक्ने। अगाडिको पुस्तालाई देश नबनाउनु भनेको हाम्रो पुस्ताको लागि ठुलो अवसर हो। हामीले ठुलो अवसरका रूपमा लिएका छौँ। यो अवसरलाई सदुपयोग गरेर अबको केही वर्षमा हामीले यस्तो राम्रो देश छ, सगरमाथाको देश छ, बुद्धको देश हो। 1 किलो युरेनियम बेच्यो भने संसारको अमेरिकाभन्दा हाम्रो देश धनी हुन्छ यार होइन र। आधी किलो हामीलाई ग्याडोलिनियम बेच्न दियो भने धनी हुन्छ, गाँजा बेच्न दियो भने उत्तिकै धनी हुन्छ, साल बेच्न दियो भने एक वर्षमा हामीले दुनियाँभरिलाई धेरै देशहरूलाई उछिन्न सक्छौँ। संसारको सबभन्दा धेरै साल 80% साल नेपालमा छ, संसार सबभन्दा बलियो काठ हो, तर हामीले यो कुरा दिएको छैन। त्यही भएर हाम्रो अहिले भर्खरै हामीलाई देश दियो भने बङ्गलादेशलाई ढुङ्गा बेचेर बिग्रिँदैन नि त सर, मालदिप्सलाई माटो बेचेर पनि बिग्रिँदैन, दुबई कतारलाई पानी बेचेर पनि बिग्रिँदैन। नेपालको पानी बेच्छौँ, 1,83,000 मेट्रिक टन पानी हरेक सेकेन्ड खेर गइरहेछ, बेच्न दियो भन्दा यिनीहरूले दिँदैन। अन्तिममा यो देश हामी बचाउन सक्छौँ, यो देश हामी बनाउन सक्छौँ, यो देश संसारकै एउटा अध्यात्मको केन्द्रबिन्दुको रूपमा सत्यभूमि, शान्तिभूमि, ज्ञानभूमि, तपोभूमिको रूपमा, एउटा मोक्षभूमिको रूपमा देश सजाउन सक्छौँ। 3 वर्षमा देशको ऋण तिर्न सक्छौँ, 3 वर्षमा बेरोजगारीको समस्या अन्त्य गर्न सक्छौँ, 5 वर्षमा शिक्षा स्वास्थ्य निःशुल्क गर्न सक्छौँ, 9 वर्षमा संसारकै धनी देश नेपाल बनाउन सक्छौँ। यति बनाउनु चाहिँ बनाउनुहोस् है त। प्रचण्डजीले बनाइने हुन्छ, नेता जसले बनाइने हुन्छ, रवि दाइले बनाइने हुन्छ, बालेनले बनाइने हुन्छ, दुर्गाले बनाइने हुन्छ, जसले बनाइने हुन्छ, मिलेर बनाउनुहोस्। युवा जति पनि आउनु भएको छ एकजुट हुनुहोस्। तपाईँहरू पनि बुढाहरू जस्तै लड्नुहुन्छ, मै मात्र छु मै मात्र गर्छु भन्नुहुन्छ भने सायद हाम्रो भविष्य वर्तमान मात्र भविष्य नै खराब हुनेछ। हामीलाई हजुरहरू पनि चाहिएन, हामी आफ्नो बाटो आफै सोच्न बाध्य हुनेछ। म त सम्पूर्ण नेपाली युवाहरू मिल्नुहोस्, एकजुट हुनुहोस्, देश बनाउने योजना ल्याउनुहोस्, देश बनाउनुहोस् भन्न चाहन्छु। मै हुनुपर्छ, केही हुनुपर्छ भने चाहिँ म त मरे पनि मतलब भएन, तर जन्मिएको देश हो, हाम्रो धर्म हो, हाम्रो कर्म हो, हामी गर्छौँ, हामी देश बनाइछाड्छौँ भन्ने बाचा पनि गर्न चाहन्छु। र पुरानो नेतृत्वलाई तपाईँ यदि गर्न सक्नु भने छोडिदिनुहोस्। केपि ओलि तपाईँसँग हजारचोटि तपाईँको र मेरो त झगडा पनि धेरैचोटि पऱ्यो। अस्ति मैले तपाईँलाई मारेको, तपाईँको टाउको मूल्य तोकेको थिएँ मैले, है, बाध्यता परेको थियो हामीलाई। अहिले पनि त्यतिखेर त मूल्य मात्र तोक्या हो, त्यतिखेर तपाईँलाई भने मात्र हो। बिआइसिसी सिंहदरबार र यो के भन्छ अरे यो संसद भवन, बिआइसी सिंहदरबार र बालुवाटार 5 सेकेन्डमा ध्वस्त पार्न सक्छौँ होइन? त्यो त सामान्य कुरा हो नि त। बनाउन गाह्रो हो, बिगार्न त हामीले आजकै दिनमा पनि सक्छौँ। हामी शान्तिको बाटो चाहन्छौँ, हामी सत्यको बाटो चाहन्छौँ, हामी बुद्धको बाटो हिँड्न चाहन्छौँ, हामी शिवको बाटो हिँड्न चाहन्छौँ, हामी आध्यात्मिक क्रान्ति गर्न चाहन्छौँ, हामी एउटा वैज्ञानिक क्रान्ति गर्न चाहन्छौँ, हामी सामाजिक र आर्थिक परिवर्तन गर्न चाहन्छौँ। हामीलाई अहिंसाको बाटोमा हिँड्ने बाध्य नबनाउनु होला। लड्न पऱ्यो भने ओपन च्यालेन्ज भयो, हामी तयार छौँ। केपि ओलि तपाईँले देश बन्छ बनाउनुहोस्, नभए युवालाई जिम्मा दिनुहोस्। 3 वर्षभित्र बेरोजगारीको समस्या समाधान गरेर संसारकै धनी देश बनाउन सक्छौँ भन्ने आत्मविश्वास हजुरहरू केपि ओलि, प्रचण्ड र शेरबहादुर देउवाको अगाडि गर्न चाहन्छु। र सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण देशभरिका देश बाहिरका युवाहरूलाई एकजुट भएर यो देश मेरो, यो गाउँ मेरो, बनाउने मेरो भनेर कमिटी गठन गर्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
राजनीतिक घटनाक्रम यति धेरै विकसित भयो पछिल्लो समय। म 4-5 वर्षको कुरा गर्न चाहन्छु। अफगानिस्तानमा ठुलो घटना भयो, त्यसपछि श्रीलङ्कामा भयो, त्यसपछि बङ्गलादेशमा भयो। बङ्गलादेशको प्रधानमन्त्री भागेर दिल्ली पुग्नु पर्यो राजीनामा दिएर, र त्यहाँ सेनाले सत्ता सम्हाले पनि नागरिक सरकार बनाउनको लागि बङ्गलादेशको सेना यतिखेर एउटा राम्रो मान्छेको खोजीमा थियो र एकदम नोबेल पुरस्कार विजेता उनीलाई चाहिँ त्यहाँको अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने नै बङ्गलादेशको सेनाले गरिसकेको छ। बङ्गलादेशमा राजनीतिक घटनाक्रम जसरी विकसित भयो, जनताले विद्रोह गरे, जनता सडकमा आए र 16 वर्षदेखि साम्राज्य कायम गरेको त्यहाँको शक्तिशाली प्रधानमन्त्रीलाई जनताले लखेटे। जनताले लखेटे, किन लखेटे भन्दाखेरि आरक्षणको नाममा त्यहाँ जुन किसिमको दुरुपयोग भएको थियो, आरक्षणको नाममा व्यक्तिगत मान्छेहरूलाई ल्याउने, खुवाउने, लुट्ने काम भएको थियो, त्यहाँको जनताले स्वीकार गरेनन् र विद्यार्थीहरूले आरक्षण खारेज हुनुपर्छ भनेर आन्दोलन गरे। त्यो आन्दोलनबाट ठुलो जनधनको क्षति पनि भयो र त्यहाँको जनताले विजय प्राप्त गरे, विद्यार्थीहरूले विजय प्राप्त गरे र विद्यार्थीहरूले विजय प्राप्त गरिसकेपछि त्यहाँ नयाँ सरकार बनाउने प्रक्रिया सुरु भयो। तर यसको असर अब नेपालमा के पर्छ भन्ने बहस सुरु भएको छ नेपाली राजनीतिमा। तपाईँहरू सबलाई थाहा छ नेपालमा त्यसको असर कस्तो पर्छ, अथवा नेपालको राजनीतिक दलहरूले समयमा आफूलाई सुधारेन भने अहिले काङ्ग्रेस एमालेलाई एउटा मौका आएको छ, दुईटाई मतको सरकार छ, केपि शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, शेरबहादुर देउवा केपि शर्मा ओलीको सारथी हुनुहुन्छ र 5 दल सरकारमा छ र सरकारले जनतालाई डेलिभरी दिनु पर्यो, जनताको माग सम्बोधन गर्न पर्यो र आफ्ना मान्छेहरूलाई सांसद बनाउने जुन प्रचलन नेपालमा पनि चल्यो 62-63 सालको जनआन्दोलनपछि समानुपातिकको नाममा, अब त्यो खारेज हुनुपर्छ भन्ने बहस सुरु भएको छ। समानुपातिक निर्वाचन प्रणाली कि त योग्य मान्छे लिएर जाऊ, सुरेन्द्र केसी जस्तो मान्छे होइन भने आफ्ना मान्छेलाई सांसद बनाउने प्रथा अन्त्य गर। नाता गोता गर्लफ्रेन्ड साली छोरा छोरीलाई अब सांसद नबनाऊ, जनताको माग। योग्य सच्चे मान्छे बनाऊ, विज्ञ मान्छे बनाऊ, देशमा पढे लेखेको, जानेको, अध्ययन गरेको, ब्रेन भएको, भिजन भएको, विकास गर्न सक्ने, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्ने राष्ट्रिय हितलाई सर्वोपरि ठान्ने, जनताको लागि काम गर्ने, 24 घन्टा जनता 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 भनी डेलिभरी दिने र देशमा विकास गर्ने, भ्रष्टाचारीलाई कारवाही गर्ने, सुशासन दिने। भ्रष्टाचारी जोसुकै होस्। म त प्रधानमन्त्री केपि शर्मा ओलीलाई भन्न चाहन्छु, अब तपाईँलाई यो अन्तिम अवसर हो। तपाईँ चौथो पटक प्रधानमन्त्री बन्नु भएको छ, अहिले खुट्टा नकमाउनुहोस्, इतिहासमा नाम लेख्नुहोस्। भ्रष्टाचारीहरू जुनसुकै पार्टीको कारवाही गर्नुहोस्, जुनसुकै पार्टीको होस्, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जोसुकै होस्, राप्रपा, कसैलाई नछोड्नुहोस्। प्रधानमन्त्रीज्यू, तपाईँले यदि एक्सन गर्नुभयो भने जनता तपाईँको साथमा छ, तर तपाईँले भ्रष्टाचारलाई बचाउने काम कहिले नगर्नुहोस्, मेरो आग्रह छ। म हात जोडेर हाम्रा देशका नेताहरूलाई भन्न चाहन्छु, हाम्रो देश आज किन कमजोर भयो? हाम्रो देशमा गरिबी किन बढ्यो? किन बेरोजगारी बढ्यो? किन जनताहरू समस्या भए? किन जनताले पढ्न पाएनन्? किन जनताका छोराछोरीले राम्रो स्कुलमा पढ्न पाएनन्? किन फेल हुन्छन्? खोइ शिक्षामा आमूल परिवर्तन, खोइ स्वास्थ्यमा निःशुल्क उपचार गर्न किन जनताका छोराछोरीले पाएनन्? त्यो बस हो। अब महँगा महँगा हस्पिटल छन् कसको? नेताहरूको। महँगा महँगा स्कुल छन् कसको? नेताहरूको। म फलानुको भनेर भन्दिनँ, महँगा महँगा छन्, तपाईँहरू खोज्नुहोस्। महँगा महँगा हस्पिटल कसको छ? नेताहरूको। महँगा महँगा स्कुल कसको छ? नेताहरूको। अब ती स्कुलमा, ती अस्पतालमा गरिबका छोराछोरीले उपचार गर्न पाउने कि नपाउने, र गरिबका छोराछोरीले पढ्न पाउने कि नपाउने, कर्णालीका छ नि ती गरिब निमुखा जनताका किसानका छोराछोरीले पढ्न पाउने कि नपाउने। हाम्रो एउटा अभियान। अब साथीहरू, नेपाली मिडियाले पनि आफूलाई करेक्सन गर्नुपर्छ। म पनि कमी कमजोर छु भने सच्याउन तयार छु, मेरो पनि कमी कमजोरी छ भने, तर हामीले पनि एउटा अब अभियान सुरु गरौँ, राष्ट्रिय अभियान, देशमा विकास र भ्रष्टाचारीहरूको विरुद्धमा सशक्त प्रभावकारी रूपमा कदम चालौँ। मेरो त एउटा अभियान छ। अब जनताको विषयवस्तु मात्रै बोल्ने, जनतालाई साथमा लिने, जनताको छ नि एजेन्डामा अगाडि बढ्ने र देशमा विकास आजको आवश्यकता हो। म त भन्छु, आज शेरबहादुर देउवा, प्रचण्ड र केपि शर्मा ओली सँगै बस्नुभयो, एउटा राम्रो काम भयो, देशमा शान्ति प्रक्रिया निष्कर्षमा पुग्यो, टिआरसी विधेयकमा सहमति भयो, त्यो राम्रो कुरा हो। किनभने नेपालले अब सशक्त द्वन्द्वबाट जुन किसिमको पीडा भोगेको थियो त्यसको अन्त्य भयो। तिनै नेताहरू एक ठाउँमा बसेर टिआरसी विधेयकको समर्थन गरे। आज तीन दलका नेताहरूको कार्यदल थियो, राजनीति संयन्त्र थियो, रमेश लेखक, महेश बर्तौला र जनार्दन शर्मा। उहाँहरू तिनैजनालाई म धन्यवाद दिन चाहन्छु, राम्रो काम गर्नेलाई म स्यालुट गर्न चाहन्छु। उहाँहरूले टिआरसी विधेयकमा सहमति जुटाउनु भयो, अहिलेसम्म 17 वर्षसम्म जुटाउन सकेका थिएन, तर आज आएर कार्यदलले तीनजना नेता बसेर सहमति जुटाएर तीन दलका शीर्ष नेताहरूलाई आज हस्तान्तरण गर्नुभयो र तिनै दलका नेताले कमिटमेन्ट व्यक्त गर्नुभएको छ। शान्ति प्रक्रिया निष्कर्षमा पुग्यो, विश्वमा एउटा नयाँ सन्देश नेपालको गयो, त्यो जानै पर्छ। सशक्त द्वन्द्व व्यवस्थापन गर्न नेपालीहरू आफै सक्षम छन्, द्वन्द्व व्यवस्थापन गर्न नेपालका नेताहरू सक्षम छन् भन्ने म्यासेज गयो। अब देश बनाऊ, जसरी संविधान सभाबाट संविधान ल्यायो, जसरी शान्ति प्रक्रिया निष्कर्षमा पुग्यो, अब देश बनाउने, भ्रष्टाचारीलाई कारवाही गर्ने, सुशासन दिने, विकास गर्ने र सबै जनताको साझा नेता बन्ने, एउटा पार्टीको होइन, अब कार्यकर्ताको होइन, र विश्वभरि एउटा सन्देश दिने, नेपालका नेताहरू जागे, नेपालका नेताहरूले गल्ती गर्दैनन् र गल्ती गरे भने जनताले बाँकी राख्दैनन्। अब जनता जाग्छ, जनता उठ्छन्। अब त्यसैले मेरो आग्रह छ नेताहरूलाई, अब तपाईँहरू सच्चिनुहोस्, तपाईँहरूलाई अन्तिम अवसर प्राप्त भएको छ, यो अवसरमा पनि तपाईँहरूले सच्चिनु भएन, सुध्रिनु भयो भने इतिहासमा के हुन्छ, के हुन्छ? त्यसैले आगामी दिनमा यसबारेमा बहस गरौँला। म डाक्टर सुरेन्द्र केसी आफ्नो कुरा राखिदिनुहोस्।
क्लबका अध्यक्ष ऋषि धमलाजी, पत्रकार साथीहरू, अब बङ्गलादेशको प्रसङ्ग आएको छ, त्यसको नेपालमा के असर भन्ने कुरा पनि आएको छ, विकास निर्माणका कुरा अरू कुराहरू पनि आएका छन्। अब धेरैको अहिले चासो के भयो भने अब नेपालमा बङ्गलादेशको असर कुन रूपमा। अहिले बिहान मात्रै आवामी लीगका गृहस्थमा रहेका, सायद राजनीतिमा जोडिएका थिए होला, दलका थिए होला, 20 जनालाई एकै ठाउँमा मारेको भन्ने छ जलाएर।
मान्छे मारेर कुटेर मान्छे मारेर घर जलाइयो कि घरमै जलाइयो त्यो खबर आउन बाँकी छ। मेरो विचारमा हाम्रो यो विचार प्रसारित हुँदा नहुँदै थप 100 जना मान्छेको त्यहाँ ज्यान जान्छ जस्तो लाग्छ मलाई। यो हिसाबले त्यहाँको स्थिति अत्यन्त सङ्गीन छ, गम्भीर छ। मेरो विचारमा यो उत्साहप्रद कुरा चाहिँ किमार्थ होइन। सँगसँगै त्यो भिडमा लागेका मानिसहरू हिजो प्रधानमन्त्री आवास गृहमा प्रवेश गरेर जस्तो किसिमको लुटपाटको शैली देखियो त्यो शैली पनि उत्साहप्रद देखिएन, किनभने त्यो आफै राष्ट्रको सम्पत्ति थियो। बङ्गलादेश आफै एउटा निर्धन राष्ट्र हो, चरम बेरोजगारी भएको गरिबी व्याप्त मुलुक हो बङ्गलादेश आफै पनि, किनभने पानीले सबैभन्दा घातक असर गर्ने ठाउँ हो त्यो। फलस्वरूप त्यहाँको जुन उर्वर भूमि हो त्यो धेरै नै कम छ। मैले सुनेको त नेपालको भन्दा पनि कम भूमि छ त्यहाँ जो उर्वरशील हो। त्यसलाई व्यवस्थापन गरेर नेपालको भन्दा 5 डबल बढी जनसङ्ख्या, 20 करोडभन्दा बढी जनसङ्ख्या होला बङ्गलादेशको। त्यो जनसङ्ख्यालाई व्यवस्थापन गर्ने भन्ने कुरो निश्चय नै सहज होइन, सजिलो होइन। गएको 15-16 वर्ष जो हसिना वाजेदको शासनको कुरा अघि आयो, उनले जो 15-16 वर्ष त्यो शासन आफ्नो हातमा लिइन् त्यहाँ, त्यो अवधिमा नै बङ्गलादेशमा अभूतपूर्व विकास भएको भन्ने छ र साउथ एसियामै सबभन्दा राम्रो विकास, भारतपछिको सबभन्दा राम्रो, कमसेकम 6% वृद्धि दर बङ्गलादेशले हासिल गरेको भन्ने छ। र बङ्गलादेशका कतिपय उत्पादनहरू विश्वव्यापी पनि बन्न थालेका, विश्वका बजारमा जाँदाखेरि बङ्गलादेश मेड इन बङ्गलादेश भन्ने एउटा अलग्गै लाइन सुपरमार्केटमा पनि देखिन थालेको एउटा यस्तो स्थिति बङ्गलादेशको लागि उत्साहप्रद कुरा थियो। सँगसँगै हसिना वाजेदको जो शासकीय शैली हो त्यो शासकीय शैली आलोचित रहँदै आएको थियो विगत समयदेखि नै, किनभने उनले पारिवारिक विरासतमा त्यो जिम्मेवारी पाएकी थिइन्। शेख मुजिबर रहमान जो चाहिँ बङ्गलादेशका निर्माता हुन्, त्यहाँका राष्ट्रपिता हुन्, उनकी मलाई लाग्छ एकमात्र बचेकी छोरी होला, अरू एक दुईजना भए पनि दुईजना छोराहरू र उनकी आमालाई समेत सैनिक विप्लवमा त्यहाँ हत्या गरिएको जगजाहेरै छ। यिनी चाहिँ जर्मनीमा पढिरहेको हुनाले ज्यान बचाउन सफल भएकी, धेरै पछि आवामी लीग त्यहाँ पुनर्स्थापित भएको र उनले चाहिँ त्यो दलको नेत्रीको हैसियतमा उल्लेखनीय उपलब्धिहरू हासिल गर्न सकेको, डरलाग्दा राम्रा सडकहरू बनेका, मुलुकको उत्पादनको र उत्पादकत्वको जुन एउटा रुझान हो त्यसलाई अभूतपूर्व रूपमा विकास गरेको, रोजगारी बढाएको र ल एन्ड अर्डर पनि मेन्टेन भएको यी कुराहरू थिए। सँगसँगै उनको शासनको जो तरिका थियो त्यो अलिकति सहिष्णुतामुखी र अलिकति विदेश नीतिका दृष्टिकोणले भारततर्फ अलिकति बढी झुकेको हो कि भने जस्तो यी कारणहरूले गर्दाखेरि उनी सुरुदेखि नै विवादित बन्दै आइसकेपछि कट्टरपन्थीहरूको लागि त्यो चिज त्यति राम्रो लागिरहेको थिएन। र कतिपयको त भनाइ के छ भने आइएसआई नै वास्तवमा त्यहाँभित्र पस्यो, पाकिस्तानका खुफियाहरू त्यहाँभित्र पसे र वैदेशिक राष्ट्रहरूका केही सामरिक स्वार्थहरू पनि उनले चाहिँ अस्वीकार गरेको हुनाले त्यो सब कुराको कोपमा बङ्गलादेशको समस्या परेको भन्ने कुराहरू पनि सँगसँगै आइरहेका छन्। र 25-26 वर्षका दुई तीनजना युवाहरूले त्यो जुन आरक्षण सम्बन्धी विषय थियो त्यसलाई उठाएर यो विप्लवको त्यहाँ सुरुवात गरेको भन्ने छ। सुरुमा त्यहाँको जिल्ला अदालतले निर्णायक कुरा त्यस विषयमा गर्न नसके पनि पछिबाट सर्वोच्च अदालतले त्यसलाई अलमोस्ट निशस्त्र गरिदिइसकेको, त्यसलाई निष्क्रिय गरिसकेको स्थिति हुँदाहुँदै पनि त्यो विषय चाहिँ अगाडि बढेको बढै जानुबाट अर्कै आशयबाट बङ्गलादेशमा यो विद्रोह विस्तारित भएको भन्ने कुरा प्रष्टै देखिन्छ। यी विषयवस्तुको आधारमा हामीले बङ्गलादेश सम्बन्धी घटना र त्यो सम्बन्धमा दृष्टिकोण बनाउनु पर्नेछ। बङ्गलादेशमा भयङ्कर भयो, विद्रोह भयो, बङ्गलादेशका जनताहरू उठे र हसिना वाजेदलाई त्यहाँबाट लखेटे भन्ने कुराबाट आत्मरति गर्दै चाँडोभन्दा चाँडो नेपालमा पनि त्यो चिज भइहाल्छ भन्नुभन्दा पनि त्यो चिज भइहाल्यो भने त्यसलाई हामीले कसरी सम्हाल्ने एउटा कुरा त्यो हेर्नुपर्छ। सँगसँगै बङ्गलादेशमा कसरी यो घटना घट्न पुगेको छ त्यसलाई पनि ठिकसँग बुझ्नुपर्छ। युनुस अन्सारीको कुरा हामीहरूले सुनेका छौँ। युनुस अन्सारी 84 भन्दा बढी उमेरका वृद्ध नेता हुन्। उनको छवि बङ्गलादेशमा निकै नै उच्च मानिन्थ्यो। खास गरी निर्धन ब्याङ्क सम्बन्धी जुन अवधारणा हो त्यो अवधारणा उनले नै बङ्गलादेशमा ल्याएको र त्यो मोडल निकै नै सफल भएको भन्ने थियो। सँगसँगै निकट विगतमा उनीमाथि पनि यस किसिमका अनेक आरोपहरू त्यहाँ थिए र कतिपय कारबाहीको विषय बनेका थिए भन्ने लगायतका कुराहरू पनि हामीले सुन्थ्यौँ। यस्तो बेलामा युनुस अन्सारीको के हो त, उनको भित्री नीति के हो, उनी कस्तो विचारबाट प्रभावित मान्छे हुन् र उनी बङ्गलादेशमा के गर्न चाहन्छन्, कस्तो किसिमको शासकीय शैली उनीसँग छ, वैदेशिक हिसाबले उनको के नीति हो, त्यो कुरा पनि हामी बिचमा स्पष्ट भइसकेको अवस्था छैन। त्यसकारण हामीले त्यसलाई पनि पर्खेर हेर्नुपर्ने हुन्छ। निरपेक्ष रूपमा कसैलाई अपनाउने, कसैलाई दुत्कार्ने जुन विगत समयमा हामीले गऱ्यौँ त्यसबाट हामीहरू आफै पनि बिलखबन्दमा पर्दै आएको निकट विगत छ। हामीले 45-46 सालको आन्दोलन भन्यौँ, हामीले 62-63 सालको जनआन्दोलन भन्यौँ, हामीले माओवादी जनयुद्ध भन्यौँ, अन्त्यमा हामीले रवि लामिछाने पनि भन्यौँ। तर ती सब कुराले हामीलाई ठिक परिणाम नदिएको दृष्टान्त पनि हाम्रो आँखाको अगाडि छ। यसबाट पनि हामीले शिक्षा लिनुपर्नेछ। के हो त त्यहाँको ठ्याक्कै स्थिति? तुरुन्तै त्यस्तो भइहाल्योस् भन्नुभन्दा पनि अघि पनि मैले भने त्यस्तो भइहाल्यो भने फेरि चिज अराजकतातिर जाने त होइन। त्यसबाट पनि हामीले पाठ लिनुपर्नेछ र प्राप्त हुन सक्ने, देखा पर्न सक्ने जो सम्भावनाको कुरा छ त्यो सम्भावनालाई कसरी ठिक ठाउँमा पुर्याउन सक्ने हो त्यो कुरा पनि हाम्रो दिमागमा आउनुपर्नेछ। र यसको लागि एउटा सक्षम नेतृत्व आजको प्रश्न हो मैले भनिआएको छु र त्यसको लागि हामीले अझै सचेतनता र जागरुकताको पक्षमा हामीले अभियान गर्नुपर्नेछ। हामी अझै सचेत हुनु जरुरी छ, हामी अझै जागरुक हुनु जरुरी छ र हामीले एउटा सक्षम नेतृत्व निर्माण गर्नुपर्नेछ म भनिआएको छु। त्यसकारण अहिले नै हतार गरेर तुरुन्तै हामी कहाँ पनि आगो बलिहालोस्, तुरुन्त गाडी जलाइहालौँ, तुरुन्त परिवर्तन गरिहालौँ भन्ने कुरामा हाम फाल्नुभन्दा पनि यी सब कुरालाई हामीले सचेतन तरिकाले हेरौँ। यी के कुरा हुन्, यी कसरी भएका कुरा हुन्, यी किन भएका कुरा हुन्, मान्छेको घरमा आगो लगाएर ज्यान लिने कुरा कतिको परिवर्तनसँग सम्बन्धित हुन्छ, त्यसले मानव अधिकारलाई कहाँ छोड्छ, त्यो दुष्प्रवृत्तिको पुनरावृत्ति भएको खण्डमा भोलि हामीले नै त्यसलाई कसरी सामना गर्नुपर्ने स्थिति आउँछ, यी सबै कुराहरूमा पनि हामीले परिपक्व हुनुपर्नेछ। हचुवाको भरमा, हावाको भरमा माओवादी जनयुद्धमा त्यतिका मानिसहरूले ज्यान गुमाए, 17,000 20,000 मानिसहरूको त्यहाँ ज्यान गयो। इन्टु 5 को दरले चाहिँ मानिसहरू घाइते हुन्छन्, विस्थापित हुन्छन्, अङ्गभङ्ग हुन्छन् भन्ने युद्धको नियम छ। ती मानिसहरू कहाँ छन् अहिले? उनीहरूले कसरी पेट पालिराखेका छन्? त्यसपछि माओवादीहरू शासनमा आइसकेपछि उनको शासकीय शैली कस्तो भयो? अघि पनि मैले कुरा गरेँ, हामी रवि लामिछानेको प्रवृत्ति उदय हुँदाखेरि निकै नै आह्लादित भएका थियौँ। अहिले त्यो के भइराखेको छ? उनीहरू आफै पनि सत्तामा गए, त्यसपछि के भयो, त्यसपछि के गरे, त्यहाँभित्रको द्वन्द्व कस्तो छ, त्यो सबै कुरा पनि हाम्रो आँखाको अगाडि भएको हुनाले हामीले तुरुन्तै हौसिने, तुरुन्तै उत्तेजित भइहाल्ने, त्यो उत्तेजनामा आएर एउटा निर्णय गरिहाल्ने, यो काम पनि अब हामीले परिपक्व तरिकाले गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। किनभने कति आखिर त मर्ने, ठगिने, दुःख पाउने भनेको त आधारभूत जनता नै हो। को मान्छे गोलीको शिकार हुन्छ त? को मान्छेले सबभन्दा बढी पीडा बिहोर्नुपर्छ? जो माथिल्लो तहको मान्छे हुन्छ, जसले यसलाई नेतृत्व गरिराखेको हुन्छ। बङ्गलादेशकै कुरा गर्ने हो भने पनि हसिना वाजेदको नाममा ती सब कुराहरू भए। अब अहिले हसिना वाजेद आफै कहाँ छिन् त? हसिना वाजेदको नाममा बलिदान गर्ने मान्छेहरू त धमाधम बलिदान दिइराखेका छन्, तर उनी त थपकन हेलिकप्टर चढिन्, आफ्नो ठाउँमा पुगि नै हालिन्। क्षति त उनको उल्लेखनीय केही भएन नि, भयो भने त्यही एउटा पद गयो होला, त्यति नै भयो। तर बाँकी रहेका मानिसहरूको त अहिले धमाधम, अघि पनि मैले भने, धमाधम त्यहाँ आगजनी भइराखेको छ, धमाधम मानिसहरू मार्ने कुरा भइराखेको छ। अझ के हुने हो? धार्मिक उन्मादहरू त्यहाँ देखा परिराखेका छन्, अरू कुराहरू पनि त्यहाँ भइराखेका छन्। त्यसले आधारभूत मान्छेहरूलाई नै घात हुन्छ नि त भोलि।
अब मुख्य कुरा त यो कारणले गर्दाखेरि बङ्गलादेशको जुन शासकीय प्रक्रिया छ त्यो शासकीय प्रक्रिया पनि भोलि के हुने हो? सैनिक शासनको कुरा छ। आखिर सैनिक शासनले त परन्तुसम्म त कुनै उपाय दिने त होइन। सैनिक भनेको त एउटा संयन्त्र मात्रै हो, राजनीति भनेको त आखिरी राजनीतिले नै गर्ने हो, राजनीतिक दलहरूले नै गर्ने हो। दलको पहल कदमी र नेतृत्व भनेको त राजनीतिक नेतृत्वले नै लिने हो। तर त्यो अन्तरालमा ठुल्ठुला क्षतिहरू चाहिँ समाजले बेहोर्नु पर्ने हुन्छ, मुलुकले बेहोर्नु पर्ने हुन्छ। कहिलेकाहीँ त मुलुकमा विभाजनको खतरा पनि हुन्छ। अहिले पनि भनिरहेछन् त्यहाँ अर्को प्यालेस्टाइनको कुरा हो कि, अर्को मध्यपूर्व हो कि, अर्को इजरायल हो कि, त्यसपछि जुन किसिमको जनसाङ्ख्यिक चाहिँ उठापटक त्यहाँ हुने हुन्छ, त्यसपछि त्यसको असर नेपालमै पनि पर्ने हो कि भन्ने पनि छ। अहिले पनि रोहिङ्गाहरूको यहाँ शरणार्थी स्थिति छ भन्ने छ। अब हामीले देखिराखेको छौँ भुटानमा जुन कुरा भयो, भुटानबाट विस्थापित भएका नेपालीहरूको फर्स्ट कन्ट्री भनेको त इन्डिया थियो नि, तर त्यही इन्डियाले ट्रकमा हालेर भुटानीहरूलाई चाहिँ काँकडभिट्टामा ल्याएर हालिदिएको रोग अहिलेसम्म हामीसँग छँदैछ। र त्यही भुटानी समस्यालाई खेलोमेलो बनाएर हाम्रो राज्य संयन्त्र नै फसेको, मन्त्रीहरू नै जेलमा जानु परेको, गृह सचिव नै जेलमा जानु परेको सारा नाङ्गा नाचहरू हामी देखि नै राखेका छौँ। यस्तो सब हुँदाहुँदै हामीले तुरुन्तै आह्लादित भएर, तुरुन्तै उत्तेजित भएर एउटा घातक निर्णय गर्नु, एउटा घातक र अल्पदृष्टिको अवधारणा बनाउनु, त्यो आफैमा मैले देख्दा हतारो हुन्छ। त्यसकारण म नेपाली मिडियालाई, नेपाली राजनीतिक कर्मीहरूलाई के एउटा अपिल गर्न चाहन्छु भने हामीहरू उत्तेजित नहौँ, चाँडै निर्णयमा नहौँ, हामीहरू अल्पदृष्टिले धारणा नबनाऊ। अब हामीले पनि आफूलाई चाहिँ परिमार्जन गर्नु जरुरी छ। किन हामीले धेरै कुरा देख्यौँ नि त, नेताहरूलाई देख्यौँ, नेताहरूले के को लागि राजनीति गरेको रहेछ, के को लागि आम जनसमुदायलाई एउटा बलिदानको बलिवेदीमा चढाइदिएको रहेछ भन्ने कुरा त हामीले राम्रोसँग देख्यौँ नि। नेताहरूले मूलत राजनीतिलाई ब्रान्डिङ गरेर आफ्नो राजनीति उद्योग गरेको रहेछ भन्ने कुरा त अब नाङ्गो भइसक्यो नि। त्यही भएर त नेपाली जनताहरू पनि चाँडै यहाँ बङ्गलादेश हुनु पर्यो, नेताहरूलाई चाँडै कुट्नु पर्यो भन्न थालेका छन्। मैले देख्दा यो हाम्रो अलि उत्तेजक दृष्टिकोण हुन्छ। अघि पनि मैले भने चाँडोभन्दा चाँडो बङ्गलादेश भइहालोस्, त्यो कुरा होइन। बङ्गलादेशबाट त हामीले सिक्ने हो। जुन किसिमको त्यहाँ मान्छेको आगजनी भइरहेको छ, मन्दिरहरू आगजनी भइराखेको छ, अल्पसङ्ख्यकहरू त्यहाँबाट भाग्रे भागको स्थिति भइराखेको छ, भारतले पनि सिमानामा चाहिँ आफूलाई सतर्क गराइसकेको स्थिति छ। हसिना वाजेदको कुरा अघि पनि भनियो, उनले त्यहाँबाट चाहिँ कि त फिनल्यान्ड होइन भने इङ्ल्यान्डमा शरण लिने भन्ने कुरा भइराखेको छ र ती मुलुकहरूले पनि उनलाई शरण नदिने हो कि भन्ने कुरा भइराखेको छ। किनभने शरण दिने कुरा हुने बित्तिकै ती मुलुकका राजदूतावासको अगाडि डरलाग्दा जुलुस प्रदर्शन हुन जाने भन्ने कुराहरू पनि आइराखेका छन्। यसले गर्दाखेरि एउटा विश्वको एउटा राजनीतिक बजारलाई पनि असर गर्ने हो कि, क्षेत्रको शक्ति सन्तुलनलाई पनि असर गर्ने हो कि, सामाजिक द्वन्द्व र दङ्गाहरू पनि हुने हुन् कि, धार्मिक अल्पसङ्ख्यकहरूले अझ बढी पीडित हुनुपर्ने स्थिति हुने हो कि, र त्यसको असर स्वरूप नेपाली समाजमा पनि घातक असरहरू पर्ने हुन् कि भन्ने सम्भावनाहरू पनि देखा परेका छन्। यतातिर हामीले बढी सतर्क हुनुपर्दछ र राजनीतिक दलहरूले, राजनीतिक दलका कार्यकर्ताहरूले पनि यसबाट शिक्षा लिनु राम्रो हुन्छ, त्यो उनीहरूको लागि उचित हुन्छ। तर यो 12 वर्ष चाहिँ कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भने जस्तो नेपालको नेतृत्वले त्यो कुराबाट शिक्षा लिने जस्तो चाहिँ देखिएको छैन। नयाँ सरकार आइराखेको छ, पछिल्लो नयाँ सरकारका कार्यशैलीहरू हेर्दाखेरि उनीहरूले इतिहासबाट सिके जस्तो देखिँदैन। उनीहरूले अहिले पनि एउटा सानो पदमा आँखा लगाइराखेको देखिन्छ। सानो एउटा बिजुलीको डाइरेक्टर, सानो एउटा राजदूत, सानो एउटा भिसी, सानो एउटा रेक्टरमा उनीहरूले आँखा लगाइरहेको चाहिँ देखिन्छ। राज्यले त हजारौँ पदहरू निर्माण गर्न सक्छ, एउटा पदमा उनीहरूले आँखा लगाएर डरलाग्दो द्वन्द्वतिर किन जानु पर्यो? आज मात्रै मधेसको सरकार गठन भएको छ, हिजो मात्रै। आज एकातिर मुलुकमाथि ऋणमाथि ऋण भइराखेको छ, सारा खर्च चालुतर्फ गएर ऋण ल्याएर चाहिँ चालु खर्च धान्नुपर्ने स्थिति भइराखेको छ। 20 सदस्यीय त मधेसको सरकार भन्ने कुरा भइराखेको छ। अब कसरी धान्न सक्छौँ हामी यो खर्चलाई? 20 सदस्यीय सरकार भनेको के हो? हिजो संवैधानिक प्रतिबद्धता नै थियो, 50 सदस्यभन्दा बढी प्रादेशिक मन्त्रीहरू नबनाउने भन्ने खालको एक खालको कमिटमेन्ट थियो राजनीतिको। तर एउटै प्रान्तमा उनीहरू 20 सदस्यीय सरकार बनाइरहेका छन्। त्यो सरकारको सचिवालय बन्ने होला, अरू खर्चहरू हुने होला, कसरी हामीले त्यो कुरालाई धान्ने? यसले के सङ्केत गर्छ भने नेपालको राजनीति, नेपालको नेतृत्व आफूलाई सुधार्नेपट्टि त किमार्थ छैन।
त्यसकारण म उनीहरूलाई भन्छु, तपाईँहरू सुध्रिनु राम्रो हुन्छ। तपाईँहरूले राजनीतिलाई जुन किसिमले उद्योग बनाउनु भएको छ, राजनीति भनेको उद्योग होइन, राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो। समाज बदल्नको लागि उत्पादन र उत्पादकत्व बढाउनुपर्छ, सुशासन हुनुपर्छ, सामाजिक न्याय हुनुपर्छ, त्यसपछि मात्रै समाज समृद्धितिर जान्छ। समृद्धितिर समाज गयो भने मात्रै अनि दिगो शान्ति हुन्छ। दिगो शान्तिमा नै सबैको कल्याण छ, नेताहरूको पनि त्यसैमा कल्याण छ। होइन भने त्यस्तो बेलामा चाहिँ बङ्गलादेशको कथा पुनरावृत्त हुन सक्छ। हामी सबैले बङ्गलादेशको घटनाबाट सिक्नुपर्ने कुरा चाहिँ यो हो। हामी अहिले फेरि पनि म अन्त्यमा भन्छु, हामीहरू उत्तेजित नहौँ, चाँडै नेपालमा बङ्गलादेश भइहाल्छ भन्नेतिर हामीहरू नजाउँ। हामीहरू बङ्गलादेश किन भयो, हसिना वाजेदले त्यहाँबाट किन भाग्नु पर्यो, त्यसको अन्तर्यमा विदेशी शक्तिहरूको के कुरा थियो, 26 वर्षका विद्यार्थीहरू त्यहाँ किन उत्तेजित भए, आइएसआईको प्रवृत्ति त्यहाँभित्र पसेको छ कि छैन, तालिबानको प्रवृत्ति त्यहाँभित्र पसेको छ कि छैन, यी सबै कुरामा हामी गम्भीर भएर चाहिँ विचार गरौँ। त्यसपछि हसिना वाजेदका कामलाई पनि हामी सकारात्मक दृष्टिकोणले मूल्याङ्कन गरौँ। मैले अघि पनि भने, सबैभन्दा राम्रो आर्थिक वृद्धि दर हसिना वाजेदको कार्यकालमा नै भएको छ। त्यहाँ सबैभन्दा राम्रो विकास निर्माण पनि त्यही बेलामा भएको छ। त्यसको अतिरिक्त उनी किन कोपमा परेकी छिन् भनेपछि उनको शासकीय शैली ठिक छैन भन्ने कुरा, परिवारवाद, नातावाद, कृपावाद, अहङ्कारी शासकीय शैली त्यो त हाम्रो देशमा पनि छ। यी कुराहरूको पुनरावृत्ति नहुने गरिकन हामीले बङ्गलादेशको घटनाबाट शिक्षा लिनु आजको आवश्यकता हो। त्यसपछि पनि राजनीति सल्टिएन, त्यसपछि पनि नेताहरूले आफूमा सुधार ल्याएनन् भने भोलिका दिनमा हामीले कस्तो किसिमको नीति लिने, बङ्गलादेशबाट के कुरा सिक्ने भन्ने कुरालाई पनि हामीले अवश्य नै ध्यानमा राख्नेछौँ। अहिले नै चाहिँ हामीहरू उत्तेजित नहौँ, संयमित हौँ र त्यहाँको घटनालाई धैर्यतापूर्वक चाहिँ हेरौँ, आकलन गरौँ र एउटा सही दृष्टिकोण र धारणा बनाऊँ। यति मात्रै कुरा भनेर म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु।
जस्तो डाक्टर भ्रष्टाचारलाई कारवाही गर्ने पनि यो 5 वर्ष अवधि ल्याउँदैछ। यो खालको हैन कानुन बनाउँदै गर्दा तपाईहरुको धारणा चाहिँ के हुन्छ? अहिले तत्काल अब त्यसरी नजाउँ भन्दै गर्दाखेरि जनता अझै बढी आक्रोशित छन्, सरकारको काम कारबाही त्यस्तै खालको छ हैन। हिजोको दिनमा जस्तो जो चाहिँ भ्रष्टाचारका मुद्दामा मुसिएका त्यो अब चाहे हैन यो बालुवाटारदेखि लिएर अनेक विषयहरू छन्, यो विषयमा अब तपाईँहरू जस्तो राजनीतिक विश्लेषकले चाहिँ कसरी जनतालाई संयमित मात्रै हुने भन्ने कि अब यसरी चल्दाखेरि चाहिँ हुन्छ भन्ने एउटा कार्यदिशा पनि हुन्छ नि।
त्यो कार्यदिशा प्रश्न छ। त्यसका दुईटा बाटाहरू छन्। यस्ता किसिमका प्रवृत्तिहरूलाई नियन्त्रण गर्ने जम्मा दुईटा प्रविधिहरू छन्। एउटा प्रविधि त बङ्गलादेशको प्रवृत्ति नै भइहाल्यो। त्यो बाटोबाट हामी ती प्रवृत्तिहरूलाई किनारा लगाएर शासन सत्ता आफ्नो हातमा लिन सक्छौँ। यही कुरा श्रीलङ्कामा पनि भयो।
हजुर,
दोस्रो प्रविधि भनेको चाहिँ सही र सक्षम नेतृत्व। अब हामी भ्रष्ट भयो, यो पनि भएन, ऊ पनि भएन भन्ने भोट हाल्ने बेलामा पश्चिमबाट देउपा जिताउने, पूर्वबाट चाहिँ केपि ओलि जिताउने, अनि हुने के त?
त्यसको नेतृत्व त तपाईँहरू जस्तोले गर्नु पर्यो नि। यहाँ मिडियामा बोलेर मात्रै भ्रष्ट भए कामै भएन हैन, देशै बनेन बोलेर मात्रै के हुन्छ र? हिजो त्यहाँ विद्यार्थीले नेतृत्व गर्दै गर्दा आज तपाईँ जस्तो मान्छेले अब आउने आन्दोलनको नेतृत्व म गर्छु भन्नुहोस् त, यहाँ कतिजनाले बोल्छन्? बोलेर मात्रै के हुन्छ र डाक्टर साहब?
अब होइन, बोलेर मात्रै केही हुन्छ भन्ने कुरा मात्रै पनि होइन र नबोलेर पनि केही हुँदैन भन्ने पनि होइन। मैले सोसियल मिडियामा लाइन देखेको थिएँ, नबोलेर बोलेर भन्दा पनि नबोल्नाले कुरा बिग्रिएको छ भन्ने क्या। नबोलेर भन्दा पनि बोलेर भन्दा पनि नबोलेर चाहिँ मान्छेहरू अकर्मण्य भएका छन् भन्ने छ क्या। कमसेकम म त बोली त रहेको छु, कमसेकम म बोली त रहेको छु। यसले
सुन्नेले सुन्दैनन् डाक्टर साहब, के गर्ने?
होइन, अब सुनाउनु, त्यसैले मैले भनेको छु सचेतनता र जागरुकता आजको महत्त्वपूर्ण प्रश्न हो। हामी बोल्नेले बोलिरहनु पर्यो, गर्नेले गरिरहनु पर्यो। एक न एक दिन we shall overcome one day भन्छ नि।
त्यो नेतृत्व तपाईँ गर्न सक्नुहुन्छ सक्नुहुन्न? यतिका क्यामेराले खिचेका छन्, तपाईँलाई आदर्श मान्ने धेरै देशवासी छन्, परिआए तपाईँ त्यो नेतृत्व गर्न सक्नुहुन्छ सक्नुहुन्न भनिदिनु पर्यो डाक्टर साहब।
तपाईँहरू साथ दिनुहुन्छ भने म आफूलाई यी नेता घोषणा गर्छु, साथ दिनुहुन्छ?
किन साथ दिँदैन? हामी साथमा छौँ, तपाईँ नेतृत्व गर्न तयार हो होइन त्यो भन्नुहोस् न।
ल तपाईँहरू आउनुहुन्छ भनेदेखि आजैका मितिमा म आफूलाई घोषणा
हामी सबै सदस्य हुन्छौँ, ल ताली बजाएर समर्थन गरौँ।
हजुर हो, अब हो त्यही कुरा चाहियो। उद्देश्य के रहने भयो त?
डाक्टर साहब, एउटा क्वेसन, जस्तो बङ्गलादेशमा त आरक्षणको मुद्दाबाट सुरु भयो आन्दोलन होइन,
शासकीय शैली कस्तो हुने भयो? अँ अँ
यहाँ भ्रष्टलाई कारवाही गर्नु पर्यो भन्ने हुन्छ नि,
तर नेपालमा चाहिँ के हाम्रो मतलब एउटा हुन्छ नि त आन्दोलन सुरुवात गर्नुको एउटा कारण ठ्याक्कै के हुनसक्छ?
अँ अँ
नेपालमा चाहिँ आन्दोलन सुरुवात गर्यो भने यिनीहरूका विरुद्ध कस्तो खालको चाहिँ के आन्दोलन, के शीर्षकमा हामीले आन्दोलन सुरु गर्न सक्छौँ? जस्तो उता आरक्षणबाट सुरु भयो, यहाँ के हुनसक्छ?
अँ अब हामी कहाँ त मैले देख्दाखेरि त सामाजिक न्याय हुनसक्छ। हामी कहाँ सामाजिक न्याय छैन। मैले देख्दाखेरि कुनै अर्कोको विषयमा सुशासन हुन सक्ला, कुनै अर्कोको विषयमा दृष्टिकोणमा भ्रष्टाचार मुक्त नेपाल भन्ने होला, कसैको दृष्टिकोणमा राष्ट्रिय विभिन्न सम्पत्तिहरू राष्ट्रियकरण गरौँ भन्ने होला। त्यो सबैलाई मिलाएर एउटा साझा अवधारणा बनाउन सकिन्छ, त्यसमा केही समस्या छैन। समस्या कहाँ छ भने यो सबैलाई कसले नेतृत्व गर्ने, समस्या त्यहीँ छ।
त्यही नेतृत्व त तपाईँले गर्नु पर्यो भनेको त।
अँ
एउटा प्रश्न मैले अर्को डाक्टर साहब, जस्तो बङ्गलादेशमा अहिले राष्ट्रपिता भनिने शेख मुजिबुर रहमानको जुन शालिग छ त्यसलाई तोडफोड गरेको अवस्था छ होइन, यो विषयलाई तपाईँले कस्तो कुन रूपमा लिनुभएको?
अँ अँ अँ
जस्तो उहाँको राष्ट्रपिता हो नि त, उहाँ त राष्ट्र निर्माण गरेको हो रहमानले, तर उहाँको शालिग तोडिएको अवस्था छ। जस्तो यहाँ 62-63मा चाहिँ पृथ्वीनारायण शाहको शालिग तोडिया जस्तै गरेर त्यहाँ रहमानको शालिग तोडिएको अवस्था छ। यो विषयलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
अब त्यो त भिडको प्रतिक्रिया हो नि त। यहाँ मात्रै होइन, इराकमा पनि सदाम हुसेनको शालिग तोडिएको थियो, स्टालिनको शालिग तोडियो, माओका शालिगहरू तोड्यो। त्यो त भिडको प्रतिक्रिया हो बाबु। भिड भन्ने त्यस्तै हुन्छ। जस्तो भनौँ न, यहीचोटि पनि होइन, हामी यत्रो बङ्गलादेश बङ्गलादेश भनिरहेछौँ, हामीले चाहिँ प्रधानमन्त्री निवासभित्र छिरेका भिडमा छिरेका मानिसहरूले के के चिज लुटेको देख्यौँ त्यहाँ भनौँ त ल। त्यो मुखबाट भन्न पनि हामीलाई अप्ठ्यारो लाग्छ। त्यो कुनै राजनीतिक कर्मीले गर्ने काम हो, तर हामीले देख्यौँ नि त के के थियो उनीहरूको हातमा, ल भनौँ त। हजुर
सबै थोक लगे, सबै थोक लगे, साडी चोलोदेखि लिएर सबै।
बस, अब यसबाट के बुझियो भने त्यो त भिड रहेछ, त्यो मध्ये एउटा भिडले चाहिँ त्यो शालिग फुटाइदिएको छ।
ल अन्तिम प्रश्न गरेँ मैले, अन्तिम प्रश्न, जस्तो तपाईँको चाहिँ यो आन्दोलन जो भयो नि त्यता सानो आरक्षणको विषयलाई लगेर त्यो पनि सर्वोच्चले चाहिँ 93%मा झारिसकेको थियो, 7% मात्र आरक्षण दिएको थियो अन्तिम अवस्थामा।
अँ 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 अँ
त्यत्रो बलिदान दिए त्यहाँको जनताले, तर यहाँ त भ्रष्टै भ्रष्ट छ नेपालमा, तर नेतृत्व गर्ने मान्छे अगाडि आउन सकेको अवस्था छैन। कारण के हुनसक्छ सर?
अनि कारण के हुनसक्छ भने हामीहरूमा सचेतनता र जागरुकताको अभाव छ। हामी कहाँ नागरिक समाज पनि बलियो भएको छैन, हाम्रो बौद्धिक वर्ग पनि बलियो भएको छैन र हाम्रो मिडिया पनि बलियो भएको छैन। यहाँ यो त बिचरा यो त युट्युबको सिस्टम भएको हुनाले ल यहाँ टिभी एउटा पनि छैन होला अझ यहाँ।
प्राइम छ नि, किन?
प्राइम छ।
यो प्राइम छैन, ऋषि धमला भएर हो यो, ऋषि धमला भएर हो यो पनि।
यो पनि तपाईँको
अँ
Thank you, thank you.
सबै कडा हाल्यो भने प्रेसकर्मीहरू कडा र कारवाही गर्छ
अब छोड्नु, अब
अँ
हामीले।
साथी अब आइसक्यो।
अब
ल ऋषि दाईको पनि प्रतिबद्धता चाहियो।
होइन, सुन्नु सुन्नु, मेरो चाहिँ एउटा अनुरोध तपाईँलाई के छ भने आदरणीय साथीहरू, हामी संयम हुनैपर्छ। हामी जस्तो डाक्टर साहबले भन्नुभयो नि त, हामी वर्ग बौद्धिक वर्ग, तपाईँ हामी भनेको सञ्चारकर्मी बौद्धिक वर्ग हो। हामीले लेखेको, हामीले दिएको, तपाईँहरूले बनाएको रिपोर्ट हेरेर पढेर देशमा जनमत बनाउने काम हामीले गरेका छौँ। नेपालको हरेक परिवर्तनमा तपाईँ हामी सबैको महत्त्वपूर्ण भूमिका छ। म 7 सालतिर तपाईँलाई लिएर जान चाहन्न, 36 सालपछि नेपालको मिडियाको सञ्चार जगतको हरेक परिवर्तनमा महत्त्वपूर्ण भूमिका छ। 46 सालको परिवर्तनमा नेपाली मिडियाकै कारणले परिवर्तन आएको म ठोक्काका साथ भन्छु। 62-63 सालमा म आज तपाईँलाई साक्षी राखेर भन्छु, हाम्रो देशको नेताहरूले यो कुरा नबिर्से हुन्छ। राजाको शासनमा पहिलोपटक रिपोर्टर्स क्लबमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दा माघ 19 गते 21 गते बहस गर्ने मै हो रिपोर्टर्स क्लबमा। कर्फ्यू लागेको थियो, कर्फ्यूको बिचमा मैले बहस गरेको थिएँ। नागरिक स्वतन्त्रताको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि सुन्नुहोस् है मेरो भनाइ, हामीले परिवर्तनको लागि धेरै काम गऱ्यौँ। यो देशमा लोकतान्त्रिक आन्दोलनमा नेपाली मिडियाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
ऋषि दाईले एउटा प्रश्न, ऋषि दाई,
नेपाली मिडिया सुन्नुहोस्, आज म सुन्नुहोस् न मेरो, नेपाली मिडिया नभएको भए आज यहाँको नेताहरूले अझ योभन्दा बढी भ्रष्टाचार गर्नुहुन्थ्यो।
त्यही त ऋषि दाईले जति नेतालाई कसले चिनेको छ?
नेपाली मिडियाले घचघच्याएको छ, दबाब दिएको छ, फेरि पनि हामी भन्छौँ नेताहरूलाई दबाब दिउँ राम्रो काम गर्नको लागि। राम्रो काम गरेर जनताको मन जित, जनप्रिय बन, पार्टी प्रिय होइन, कार्यकर्ता प्रिय होइन, जनताको प्रिय नेता बन।
ऋषि एउटै प्रश्न, दाइलाई एउटै प्रश्न विष्णु दाइ,
त्यसैले मेरो अनुरोध छ सबै नेतालाई यो मौका हो, यो अवसर हो, नगुमाउनुहोस्। देशमा सुशासन चाहियो, विकास चाहियो, समृद्धि चाहियो, रोजगारी चाहियो र युवाहरूलाई विदेशमा जानबाट हामीले रोक्नु पर्यो।
चाहियो मात्र भन्दा कहाँ पाइयो त दाइ? अनि सुन्नु पर्यो नि त, सुन्नु दाइ, सुन्नु एउटा कुरा, नेपाली नेतालाई तपाईँले जति अरू कसले चिनेको छ?
भन्नुहोस् न,
अहिलेको सरकारको मन्त्रीमण्डलमा भएका नेताले देश बनाउन सक्छन्? छातीमा हात राखेर भन्नुहोस् त, बनाउँछन्?
उनीहरूले इमान्दारीका साथ काम गरे पनि सक्छन्।
को छ इमान्दारिता छ?
इमान्दारिता हेर्नुहोस्, म असम्भव केही पनि देख्दिनँ, संसारमा असम्भव जे पनि छ, तर नेता इमान्दार हुनु पर्यो र उनीहरूले देश र जनतालाई माया गर्नु पर्यो।
तपाईँले जति अरूले चिनेको त्यही त त्यो छ कि छैन त्यो भनिदिनुहोस् न।
असम्भव भन्ने कुरा केही पनि छैन नेपालमा, असम्भव केही छैन। हामी सबै आजबाट एउटा अभियान सुरु गरौँ न, गाली होइन, सकारात्मक सोच राखौँ, नेताहरूलाई दबाब दिउँ र विकास गरौँ, होइन डाक्टर साहब?
महेशजीले पनि हाम्रो सरकारको बारे, गठबन्धनको बारे, सहकारीको बारे, यो सरकारको 100 दिनको कामको बारे केही कुराहरू राखेर जानुभयो। उहाँको कुरालाई म समर्थन गर्न चाहन्छु। उहाँले धेरै लामो समय लिएर धेरै कुराहरू राख्नुभयो, म त्यसलाई दोहोऱ्याउन चाहदिनँ। तर एउटा कुरामा म चाहिँ अलिक कहाँ अल्मलिरहेको छु भने अहिले हामीहरू सबै नेपालीहरू, हामी सरकारमा भएका पार्टीहरू, विपक्षमा भएका पार्टीहरू, अहिले सबै पत्रकार साथीहरू पनि हामीहरू एक दुईवटा एजेन्डा, एक दुईवटा मुद्दामा हामीहरू सबै लागेको छौँ। कतिपय महत्त्वपूर्ण मुद्दाहरूमा चाहिँ अलिकति हाम्रो ध्यान नपुगेको हो कि भन्ने मलाई मनमा लागिरहेको छ। विशेष गरेर म पूर्व अर्थ राज्य मन्त्रीको हैसियतले पनि आजको दिनमा रवि लामिछानेको मुद्दा धेरै महत्त्वपूर्ण कुरो होइन, अथवा यो सरकारले कायापलट गर्यो अथवा कुनै काम गरेन यो 100 दिनमा, यसको बारे पनि छलफल गर्न सकिन्छ। तर यसलाई हामीले अलिक बढी नै प्राथमिकता दिएको हो कि, किनभने 100 दिनमा यो सरकारले के पो त गर्छ भन्ने कुराहरू पनि आउँछ। तर विशेष गरेर अहिले हाम्रो अर्थतन्त्रमा हामीले समस्याहरू देखिरहेछौँ। अहिले हाम्रो अर्थतन्त्रको कारणले धेरै नेपालीहरूले यसको समस्या पनि आएको छ। र अर्को भनेको अब नेपालमा केही घटनाहरू हुन्छ, त्यो घटनाको केही दिनपछि हामी सबैले यो कुराहरू बिर्सेर पनि गइरहेको छौँ। अहिले बाढी पहिरोले विशेष गरेर यो काभ्रे र ललितपुर जिल्लामा अत्यन्तै ठुलो क्षति ल्याएको छ। तर त्यसको बारे पनि विपक्ष दलका साथीहरूले पनि, हामी सरकारमा भएका साथीहरूले पनि, मिडियाका साथीहरूले पनि यो कुराहरू पनि अहिले हामीले बिर्सिँदै गएका छौँ। त्यसैले यो अहिले चर्चामा आएको दुई चारवटा कुरा म राखेर अहिले कुरा नउठेको केही कुराहरू अथवा मिडियामा चर्चा नभएको केही कुराहरू पनि म राख्न चाहन्छु। सबैभन्दा पहिला त मैले कुरा नबुझेको अहिले एकजना व्यक्तिको अनुसन्धान भएको छ सहकारीको ठगी केसमा। उहाँलाई कोहीले दोषी बनाइसकेको छैन, तर संसदमा नेपाली काङ्ग्रेस सरकार बाहिर हुँदाखेरि त्यति बेला माओवादी पनि अनि राष्ट्र स्वतन्त्र पार्टी पनि सरकारमा थिए। त्यही बेला हाम्रो मागमा एउटा समिति बन्यो संसदमा, सबै पार्टीका त्यहाँ साथीहरू थिए, त्यसले रिपोर्ट दियो। त्यो रिपोर्टमा सर्वसम्मति रूपमा माओवादीका पनि स्वतन्त्र पार्टीका पनि साथीहरूले सिग्नेचर गरे र त्यो एउटा प्रक्रिया अनुरूप अगाडि बढ्यो। बढेर तपाईँको गृह मन्त्रालय हुँदै सिआइबीमा गयो, छानबिन भयो। छानबिन सकाइसकेपछि त्यो प्रक्रियालाई अदालतमा पठाएको छ। त्यसमा विरोध गर्नुपर्ने कारण मैले देखिनँ कि छानबिनै गर्नु हुँदैन थियो अथवा संसदीय त्यो छानबिन समितिले छानबिन गर्दाखेरि त्यहाँ लेखेको कुरामा कोहीको केही आपत्ति थियो भने आपत्ति तिनै लिखित रूपमा जनाउनु पर्ने थियो अथवा मौखिक रूपमा जनाउनु पर्ने थियो, त्यो जनाएन। तर अहिले यो प्रक्रिया सुरु भइसकेपछि सबै पार्टी र साथसाथै माओवादी पार्टीले पनि कुनै एउटा व्यक्ति बचाउनको निम्ति अरू सबै महत्त्वपूर्ण मुद्दाहरू बिर्सेर अगाडि बढ्ने हो कि होइन? योभन्दा पहिला पनि यो यस्तै किसिमको सहकारीको ठगी केसमै एउटा सांसदलाई पनि पक्राउ पुर्जी जारी भएको थियो 5 महिना अगाडि। त्यति बेला 5 महिना अगाडि त्यो पक्राउ पुर्जी जारी हुँदाखेरि हामीले नै विपक्ष दलमा हुँदाखेरि चर्की चर्की कुरा उठायौँ, किन रापपका सांसद गीता बस्नेतलाई मात्र कारवाही भयो अथवा प्रक्रिया उहाँको मात्र किन अगाडि बढ्यो, किन रवि लामिछाने लगायत अरू नेताहरूको प्रक्रिया अगाडि किन बढेन भन्दाखेरि अनुसन्धान हुँदैछ, सबैजनाको एकैचोटि हुन सक्दैन। गीता बस्नेतको फाइल अगाडि पहिल्यै बढेको थियो, त्यसैले हामीले यो पक्राउ पुर्जी जारी गरेर अदालतमा यो मुद्दा अगाडि बढाएको छौँ भन्ने किसिमको जवाफ सरकारले दियो। अहिले पनि रवि लामिछानेको मुद्दा अहिले अगाडि बढेको छ। अहिले संसदीय समितिको ले हाम्रै पार्टीका नेता धनराज गुरुङ तथा लेखा समितिका संयोजक ऋषिजीलाई को नाम पनि मुछेको छ भन्ने कुरा हामी सबैलाई थाहा छ र हामी नेपाली काङ्ग्रेस स्पष्ट छौँ र स्वयं हाम्रो उपाध्यक्ष धनराज गुरुङले पनि भनिसक्नु भएको छ, म माथि अनुसन्धान चलाउनुहोस् भनेर हामीहरू हामीले त्यो कुरा स्पष्ट गरिसकेको छौँ। तर हामीलाई के बुझ्नु जरुरी छ भने दुईटा कुरा, कुनै व्यक्तिलाई भ्रष्टाचारको मुद्दामा अथवा अरू कुनै मुद्दामा कारवाही गर्नको निम्ति पार्टीगत भागबन्डा हुँदैन। एउटा पार्टीको कोही व्यक्ति दोषी हुने बित्तिकै त्यसलाई कम्पन्सेट गर्न अर्को पार्टीको एउटा व्यक्तिलाई पनि फसाउनै पर्छ भन्ने कुरो पनि आउँदैन। भोलि रवि लामिछानेलाई अदालतले निर्दोष ठहरायो भने अब रवि लामिछानेलाई निर्दोष ठहरायो, अब अरू दुईटा पार्टीका साथीहरू जसको नाम मुछिएको छ उनीहरूलाई पनि कारवाही गर्न पर्दैन भनेर नेपाली काङ्ग्रेसले कहिले पनि भन्दैन। त्यसैले यो भागबन्डाको रूपमा कारवाही हुने कुराबाट पनि हामी मुक्त हुनु पर्यो र एकैचोटि सबैलाई कारवाही गर्न सिआइबीले पनि सक्दैन अथवा अनुसन्धान गर्न सिआइबीले पनि सक्दैन। यो क्रमबद्ध रूपमा हुन्छ र म फेरि पनि दोहोऱ्याउन चाहन्छु, सुशासनको विषयमा त्यो हाम्रो पार्टीको होस् अथवा अरू पार्टीको होस् अथवा कर्मचारी होस्, यसमा नेपाली काङ्ग्रेस स्पष्ट छ। हाम्रो पार्टीका नेताहरूलाई बचाउन हामी सडकमा आउँदैन र म आग्रह पनि गर्न चाहन्छु आफ्नो पार्टी सभापतिलाई बचाउनको निम्ति स्वतन्त्र पार्टी अहिले सडकमा उत्रेको छ, यसले केही फरक पर्नेवाला छैन। यो सबैजना स्पष्ट भए हुन्छ, किनभने कानुन भने सबैको निम्ति उही हो। राष्ट्र स्वतन्त्र पार्टीको निम्ति छुट्टै कानुन छैन, छुट्टै संविधान छैन। मभन्दा पहिला बोल्ने महेशजीले पनि भनिसक्नुभयो, उहाँहरूको कैलाश सिरोहिया जनकपुर अदालतले उहाँलाई तान्दाखेरि जुन किसिमको अभिव्यक्ति देखियो त्यो र अहिले रवि लामिछानेलाई पोखरा अदालतमा उपस्थित गराउँदाखेरि त्यो पार्टीको अभिव्यक्ति किन फरक आयो? अदालत सबैको निम्ति इक्वल हो। रविलाई कुनै केस लाग्न नहुने र अरूलाई चाहिँ लाग्नै पर्ने भन्ने पनि हुँदैन। त्यसैले विशेष गरेर स्वतन्त्र पार्टी उहाँहरू भर्खर भर्खर राजनीतिमा आउनु भएको छ, अलिकति अलमल्या पनि हुनसक्छ, धेरै समय सरकार पनि चलाइसकेका माओवादी अहिले विपक्षमा पनि हुनुहुन्छ, उहाँहरूले पनि अलिअलि उहाँहरूलाई सुझाव दिन म आग्रह पनि गर्न चाहन्छु। र हामी फेरि स्पष्ट छौँ, कानुन भने सबैलाई लाग्छ, रवि लामिछानेलाई पनि लाग्न सक्छ र हाम्रो पार्टीका उपसभापतिलाई सिआइबीले प्रक्रिया अगाडि बढायो भने नेपाली काङ्ग्रेसले त्यो प्रक्रिया विरुद्ध हामी सडकमा उत्रिँदैनौँ। आज पनि उत्रिँदैनौँ, भोलि पनि उत्रिँदैनौँ, हिजो पनि हामी उत्रेको छैनौँ भन्ने कुरा म राख्न चाहन्छु। अर्को, यो सरकार दुईटा सरकार मिलेर दुईटा ठुलो पार्टी मिल्ने कुरोमा धेरै कुराहरू आछ हो। यो एमाले र काङ्ग्रेस नेचुरल अलायन्स होइन, तर हामीहरू अहिले चाहेर मिलेको होइन, हामीहरू बाध्य भएर मिल्नु परेको छ। किनभने जनताले म्यान्डेट नेपाली काङ्ग्रेसलाई सबैभन्दा ठुलो पार्टी बनायो। चुनावमा हामीहरू जाँदाखेरि हाम्रो पार्टी सभापति सिटिङ प्राइम मिनिस्टर थियो। सिटिङ प्राइम मिनिस्टरको कोअलिसनले जितिसकेपछि त्यो सिटिङ प्राइम मिनिस्टरलाई दोहोऱ्याउनु अथवा प्राइम मिनिस्टरमा कन्टिन्यू गर्ने एउटा कोअलिसनको कल्चर हो। तर त्यो कल्चर विपरीत माओवादी गएर एमालेसँग मिले, 4 महिनापछि उहाँहरूको म्यारिज डिभोर्स भयो। फेरि काङ्ग्रेसको समर्थनमा प्रचण्ड प्रधानमन्त्री भयो, फेरि डिभोर्स भयो, फेरि एमालेको समर्थनमा फेरि उहाँ प्रधानमन्त्री हुनु भइसकेपछि हामी पनि सपनाबाट अनि हामी बिउज्यौँ। एमाले र काङ्ग्रेसले पनि यो जुन पहिल्यै हामीले रियलाइज गर्नु सक्नुपर्ने थियो त्यो गर्न नसकेको हो, त्यो हाम्रो गल्ती हो। र हामीहरू अहिले एउटा कुरामा के स्पष्ट छौँ भने अब यो नेपाललाई अगाडि बढाउनुको निम्ति पुच्छरले कुकुर हल्लाउने होइन, कुकुरले पुच्छर हल्लाउनु पर्छ। जनताको म्यान्डेट सरकारमा रिफ्लेक्सन हुनुपर्छ। सबैभन्दा ठुलो पार्टी अथवा ठुलो पार्टीको कोअलिसन अथवा बहुमतमा पुगेको पार्टीले सरकारको नेतृत्व गर्नुपर्छ। त्यही कारण पनि अहिले दोस्रो र सेकेन्ड पार्टी मिलेर सरकार बनाएर यो 100 दिनसम्म केही आन्तरिक होमवर्कहरू पार्टीभित्र पनि भएको छ। अब हामीले ठिकै भन्नुभयो, अलि ढिलो भएको छ, युवराजजीले पनि भन्नुभयो, यो कुरामा चाहिँ उहाँसँग पनि मेरो अलिअलि कुरा चाहिँ कहाँ मिल्या छ भने यो प्रक्रिया अझै छिटो हामीले गर्नुपर्ने। अब एउटा स्थायी सरकार दिनको निम्ति समावेशी समानुपातिक प्रतिनिधित्व कायम गरेर हामीले एक किसिमको स्थायी सरकारको स्थापना गर्न एउटा चुनावी प्रक्रियामा संविधानमा केही परिवर्तन ल्याउनु पर्ने छ। नेपाली काङ्ग्रेस सबै अप्सनलाई खुला छौँ, हामी सबै छलफल गर्न तयार छौँ। दुई तिहाईको अहमले एमाले र काङ्ग्रेस मात्रै मिलेर र यो सरकारमा भएका अरू साना पार्टी मिलाएर लोअर हाउसमा हाम्रो दुई तिहाई पुग्छ, तर अप्पर हाउसमा हाम्रो दुई तिहाई पुग्दैन, त्यो हामीलाई थाहा छ। त्यसैले हामीले दुई पार्टी मिलेर सबै टु पार्टी सिस्टम गर्छु भनेको पनि होइन। माओवादी लगायत अरू पार्टीलाई पनि यो बहसमा तपाईँ हामी मिलेरै गर्ने हो। योभन्दा पहिला पनि संविधान बनाउने क्रममा संविधान जारी हुँदाखेरि सुशील कोइराला प्रधानमन्त्री थियो, त्यति बेला एमालेको समर्थन हामीलाई थियो। दुईटा पहिलो र दोस्रो पार्टी मिलेर बनाएको थियौँ, तर 93% हामी संविधान सभाको सदस्यहरू मिलेर संविधान पास गऱ्यौँ। यो नयाँ संविधान बनाउँदाखेरि एमाले र काङ्ग्रेसले मात्रै बनाएर पनि बनाउन सक्दैनौँ। अप्पर हाउसमा हाम्रो बहुमत छैन, दुई तिहाई छैन, तपाईँहरूकै साथ चाहिन्छ। त्यसैले तपाईँहरूसँगै कुरा गरेर हामी अगाडि बढ्छौँ, तर तपाईँहरूले पनि अलिक खुला हृदय खुला मनले आउनु पर्यो। किनभने यो हिसाबले यो 9-9 महिना, 6-6 महिना, 3-3 म पनि अर्थ राज्य मन्त्री बनी, जम्मा 8 महिनालाई बनी, हामीले के गर्न सक्छौँ? त्यसैले कुनै पनि पार्टी, कुनै पनि मन्त्री एउटा पदमा आइसकेपछि फुल टर्मसम्म काम गर्न सके भने हामीले यो देशमा के स्थिरता दिन सक्छौँ, राजनीतिक स्थिरता होइन आर्थिक स्थिरता दिन सक्छौँ। त्यसैले यो कुरामा यो संविधान बनाउने नयाँ परिवर्तनतिर अगाडि बढाउनेमा तपाईँहरूको हाम्रो हात तपाईँहरूको अगाडि बढाउँछौँ, त्यो हात चाहिँ हाम्रो पनि समाउनुहोस्, हामी सब सँगै अगाडि बढ्नुपर्छ भन्ने म कुरा राख्न चाहन्छु। र अन्तिममा एक दुईवटा कुरा विशेष गरेर यो अहिले पहिला म अर्थ समितिमा थिएँ संसदमा, अहिले चाहिँ अन्तर्राष्ट्रिय र पर्यटन समितिमा छु। त्यसैले मलाई चाहिँ अहिले कतिपय कुरामा मैले पनि यो लगभग 1-1.5 महिना कुरी यो विपक्ष दलका साथीहरूले यस्ता कुराहरू उठाइदिन्छ कि यो महत्त्वपूर्ण कुरा छ भनेर फर्मल, ठिक छ, फर्मल इन्फर्मल रूपमा मैले पनि कुरा गरेँ। तर अहिले कतिपय कुरा विशेष गरेर हामी हाम्रो अर्थतन्त्रमा पर्यटन क्षेत्रको योगदान अत्यन्तै महत्त्वपूर्ण छ। तर अहिलेको विशेष गरेर तपाईँहरूले सुनिसक्नुभयो होला, यो नोभेम्बर 8 देखि 31 मार्चसम्म हाम्रो नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यो ट्याक्सीवे अथवा जहाँ प्लेनहरू गएर राख्छ त्यो बनाउनको निम्ति बेलुका 10 बजेदेखि बिहान 8 बजेसम्म एयरपोर्ट बन्द गर्ने भनेको छ। र यो एयरपोर्ट बन्द गर्ने क्रममा धेरै झन्डै नेपाल आउने 35% फ्लाइटहरूलाई यसले समस्या ल्याउने छ। र अहिले मैले भर्खरै बिहान त्यहाँ तपाईँको इन्टरनेटमा गएर यो टिकटको प्राइसहरू हेरिरहेको थिएँ। मैले अघि उहाँसँग पनि कुरा गरेँ। म त काठमाडौँ दिल्ली 12,000मा उडी वान वे भनेर तपाईँले नै कुरा राख्नुभयो, सही हो। तर अहिले यो एयरपोर्ट हामीले बेलुका 10 बजेदेखि बिहान 8 बजेसम्म बन्द गर्दाखेरि अहिले 12 नोभेम्बरको एयर इन्डियाको फ्लाइट काठमाडौँबाट दिल्ली उड्ने 66,814 रुपियाँ छ एउटा टिकट। 13 नोभेम्बर थाई एयरलाइन्सको TG 310 काठमाडौँदेखि ब्याङ्कक उड्ने फ्लाइट 81,743 रुपियाँमा पुगेको छ। यो मैले नेटमा हेरेको। र मेरो भनाइ यस्ता कुराहरू पब्लिकमा ल्याउने हाम्रो जिम्मेवारी हो कि विपक्षमा बसेका साथीहरूको जिम्मेवारी हो? मेरो प्रश्न माओवादीका साथीहरूलाई, विशेष गरेर माओवादीका साथीहरूलाई, यो उड्डयन प्राधिकरणको ज्यादतीको बारे हामीले धेरै संसदमा कुरा उठाएको छौँ। सबैले, काङ्ग्रेसले, एमाले, स्वतन्त्र पार्टीले, राष्ट्र प्रजातन्त्र पार्टीले, तर माओवादीले कहिले कुरा नउठाउने। अहिले तपाईँहरू अपोजिसनमा हुनुहुन्छ, यस्तो महत्त्वपूर्ण कुरा उठाउनु होला। यसले अहिले तपाईँको एक वर्ष अगाडिको इकोनोमिक क्लासको टिकट अथवा बिजनेस क्लासको टिकट भन्दा पनि अहिलेको इकोनोमिक क्लासको टिकट डबल the price भएको छ। अनि हाम्रो देशमा टुरिज्म आउँछ। अहिले 34% होटेलहरूको क्यान्सलेसन आएको छ। फ्लाइटको भाउ महँगो बढेर गएको छ। कतिपय विद्यार्थीहरू, कतिपय हाम्रा नेपाली साथीहरू गल्फमा पसिना कमाएर घर फर्केका छन्, नेपाल फर्केका छन्। उनीहरू फर्किने छठ तिहार सकाएर हाम्रो नेपाली साथीहरू फर्किँदा अहिले उनीहरूको फ्लाइट क्यान्सल भएको छ। 30,000 पर्ने टिकट अहिले 2 लाखमा पुगेको छ। अहिले तपाईँको त्यसैले मैले पनि मन्त्रीज्यूसँग धेरै राउन्ड कुरा गरेँ र कुरा गरेर केही नभइसकेपछि मैले यो कुराहरू पनि अहिले मैले मेरो सोसियल मिडियामा पनि पब्लिकमा पनि राखेको छु। किनभने म यो संसदीय समितिमा भइसकेर यो पर्यटन विभाग पनि मन्त्रालय पनि हाम्रै त्यो समितिमा परिसकेपछि यो कुरा उठाउन जरुरी छ। त्यसैले अहिले एयरपोर्ट बन्द 10 बजेदेखि 8 बजे बिहानसम्म बन्द गर्न जरुरी छैन। योभन्दा पहिला पनि 2018मा एयरपोर्ट रनवे, मेन रनवे बनाउँदाखेरि 12 बजेदेखि 6 बजेसम्म मात्र एयरपोर्ट बन्द हुन्थ्यो। त्यसैले अहिले पनि एयरपोर्ट बन्दै गर्ने नै हो भने 12 बजेदेखि 6 बजेसम्म एयरपोर्ट बन्द गरे हुन्छ। र अहिले फेरि रनवे होइन पार्किङ एरियाको मात्र गर्न परेपछि त्यो पनि गर्न जरुरी छैन। 12देखि 6 बजेको लोड, हाफ the load गरे भने पनि त्यसमा समस्या आउँदैन। त्यसैले मैले तपाईँहरूकै मिडियाका मार्फत सम्बन्धित मन्त्रालय र प्राधिकरणलाई पनि प्रश्न गर्न चाहन्छु, यो किन गरिरह हो? यसले हाम्रो पर्यटन क्षेत्र र हाम्रो बल्ल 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 अलिअलि यो अर्थतन्त्रमा अलिकति चलायमान आएको हो कि भन्ने हामीले केही 2-4 महिनादेखि महसुस गर्न लागेको छौँ। हाम्रो स्टक मार्केटमा केही सुधार आएको छ, अलिअलि जग्गाको कारोबार पनि बढ्या हो कि भन्ने अलिअलि महसुस भएको छ। अहिले पर्यटन पनि झ्याप्पै अहिले झन्डै 9 लाख पर्यटनको कुराहरू पनि मैले बाहिर सुने। यो अङ्ग्रेजी 2024मा लगभग 9 लाख पर्यटन पुग्यो भनेर। र अल अफ अ सडन यो किन के भयो भन्ने कुरामा पनि सबै मिडियाका साथीहरूलाई पनि म अलिकति ध्यान आकर्षण गर्न चाहन्छु। अहिले यो एयरपोर्ट बन्द गर्नुपर्ने जरुरी छैन र बन्द गरिहाले पनि, किनभने योभन्दा पहिला पनि क्यानले एयरपोर्ट बन्द गरेको थियो, तर अलिकति हेरी हेरी 6 घन्टाको निम्ति बन्द गरेको थियो। हामीले 8 बजेसम्म बिहान चलायो भने सबै माउन्टेन फ्लाइट क्यान्सल गर्नुपर्ने हुन्छ। यसले हाम्रो टुरिज्म सेक्टरलाई हिट गर्छ। 8 बजे 10 बजेको सट्टा हामीले 12 बजे 2 घन्टा बढायौँ भने त्यहाँ झन्डै 6 देखि 8वटा फ्लाइटहरू क्यान्सल हुँदैन। यसले तपाईँको साधारण एउटा विद्यार्थी जो घर दसैँमा फर्केको छ अथवा तपाईँहरू जस्तो पत्रकार साथी कहीँ जानु पर्यो भने जान नसक्ने परिस्थिति आएको छ। त्यसैले यस्ता कुरामा पनि प्रचण्डले के भाषण गर्यो, रवि लामिछानेले जेलमा बसेर के खाना खायो, उसलाई कारवाही गर्दा हुने कि नहुने भन्ने भन्दाखेरि पनि यो देशको जनता र युवाहरू र हाम्रो अर्थतन्त्रलाई अत्यन्तै अहिले थिलथिल पारेको छ। यस्तो काममा पनि सरकारको केही कमी कमजोरी भयो भने हामी सरकारमा बसेका पार्टीका सांसदहरूले पनि यो कुरा उठाउँछौँ, तर हामीभन्दा यो कुरा, यो जिम्मेवारी चाहिँ विपक्ष दलको पनि हो कि भन्ने मलाई कुरा लाग्छ। र यो धेरै समयले लिइसकेँ, योभन्दा बढी समय लिन पनि चाहदिनँ। यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य माननीयज्यूलाई। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा आफ्नो भनाइ राख्नको निम्ति सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाद प्रसाईलाई म हार्दिक अनुरोध गर्दछु।
आदरणीय अतिथिज्यूहरू, पत्रकार मित्रहरू र उपस्थित साथीहरू सबैमा मेरो हार्दिक नमस्कार छ। एउटा नव भ्रष्ट अत्तालिएको देखेर एउटा पुरानो भ्रष्टले सोधेछ कि ए त किन अत्तालिएको हो, म एकदम सोचमग्न भइराखेको छु, म पनि फस्छु कि के हो भनेर म अलि डराएको हो भनेछ। अनि त्यो पुरानो भ्रष्टले चाहिँ सम्झाउँदै भनेछ, किन अत्तालिन्छ, सोच विचार गर, एकदम राम्ररी सोच विचार गर र अर्को कसलाई फसाउने हो त्यो फाइनल गर, अनि हामी त्यसलाई फसाउनु पर्छ भनेर पुरानो भ्रष्टले सिकाएछ। अहिलेको हाम्रो देशको अवस्था यस्तै यस्तै छ। अब 100 दिनमा सरकारले के गरौँ भन्दाखेरि अस्ति एकजना मन्त्रीसँग एउटा पार्टीमा निस्किँदै गर्दाखेरि भेट भएको थियो, नाम चाहिँ नभनौँ। अनि एकदम देशमा यत्रा समस्याहरू खडा भएका छन्, तपाईँ पार्टी गरेर हिँडिराख्नु भएको छ, यत्रो बाँडीपिँडीले देश आक्रान्त छ, यी समस्याहरू यत्रो समस्याहरू खडा भइरहेको समाधान गर्ने केही उपाय तपाईँहरूसँग छैन भन्दाखेरि उहाँले के भन्नुभयो भने, ए पुण्यजी, अलि नजिकै साथी जस्तै पनि छन् ती, समस्या समाधान गर्ने धेरै उपाय छन्। प्रमुख उपाय चाहिँ के हो भने यो समस्यालाई एकदमसँगले खडा भइरहन दिनुपर्छ, अनि एकदम खडा भइरहेपछि यो थाक्छ अनि आफै बस्छ यो भनेर उहाँले समाधान देखाउनु भएको थियो। अहिलेको सरकारका 100 दिनका कुरा गर्ने हो भने 100 दिन के गरौँ सरकारले भन्दाखेरि अब आज यहाँ ठुला ठुला पार्टी एमाले काङ्ग्रेस र माओवादी तिनटै ठुला पार्टीका नेताहरू यहाँ हुनुहुन्छ। अब 100 दिनमा सरकारले के गर्यो भन्दा सरकार अमेरिका घुमेर आयो। सरकार अमेरिका घुमेर मात्र आएन, यसले रवि लामिछानेलाई आउने बित्तिकै जेल पनि हाल्यो। र अर्को एउटा प्रमुख काम पनि यसले गर्दैछ अहिले, त्यो धर्मशाला बालेनको उसमा आइसकेको महानगरपालिकाले काम गर्ने भनेको धर्मशाला जुन मारवाडीबाट खोसिएको थियो, अब उनीहरूबाट खोसेर ल्याइएको थियो, त्यो फेरि यो सरकारले त्यही मारवाडीहरूलाई नै बुझाएको छ। यो पनि एउटा महान कार्य हो भन्नुपर्छ। यो तिनवटा ठुला काम हुन् अहिले 100 दिनमा गरेका। अब यो सरकारले गर्न खोजेका काम पनि थिए केही चाहिँ। यो सरकारले गर्न खोजेको काममा 5 वर्षे हदम्याद भ्रष्टाचारीहरूलाई 5 वर्षे हदम्याद ल्याउन खोजेको थियो, त्यो पनि यो सरकारले बल गरेरै गर्न खोजेको थियो। त्यस पछाडि यसले अहिले अब स्ट्रिङ अपरेसन गर्न नपाउने भनेर पनि ल्याउँदैछ। अब तपाईँहरूले कसैले काहीँ एउटा भ्रष्टको भिडियो क्लिप बनाउनु भयो अथवा फोन रेकर्ड गर्नुभयो र त्यो आफ्नो वेबसाइटमा कतै लगाउनु भयो भने तपाईँहरू सिधै खोरमा जाकिने हो। अब त्यस्तो आउँदैछ। अब भ्रष्टाचारीहरू उन्मुक्त भने त्यो पनि एउटा काम गर्न खोज्दैछ यो सरकारले। यो सरकारका केही कामहरू हुन् यो 100 दिनका। अघि भन्दै हुनुहुन्थ्यो हाम्रो महेश सरले, प्रमुख सचेतक एमालेको, उहाँले के भन्नुभयो भने हामीले रवि लामिछानेलाई हामीले थुनेको होइन, यो त सरकारको प्रक्रियागत सरकारका निकायहरूले गर्ने, पुलिसले गर्ने काम गरिराखेको छ त, उसलाई गर्न दिने हो, हामी सबैले गर्न दिनुपर्छ।
आफ्नो काम सबैले राम्रोसँगले गर्छन् उनीहरूले भनिराख्नु भएको थियो। तर उहाँलाई म एउटा कुरा सोध्न चाहन्छु, कुलमानले विद्युत प्राधिकरणको कुलमानजीले त्यो पैसा उठाउन खोज्दाखेरि तपाईँ किन रोक्न गइराख्नु भएको छ? त्यो पनि त्यो निकायले ठिक ढङ्गले गरिराखेको छ त कुलमानजीले। तपाईँहरूलाई म प्रश्न सोध्न चाहन्छु एकचोटि एमालेका सबै नेताहरूलाई, तपाईँहरू जबरजस्ती ती उद्योगपतिहरूलाई, त्यही पनि उद्योगपति सबै छैनन्, हेर्नु 7-10 वटाले तिरिसकेका छन्, 7-10 वटाले तिरिसकेका छन्। केही 50 करोडभन्दा माथि भएका दलाल बिचौलिया उद्योगपतिहरू साना उद्योगपतिहरूलाई समाएर यो सरकारलाई बार्गेनिङ गरिरहेका छन्, दलाली गरिरहेका छन्, आफ्नो छुटाउनको लागि ती साना सानाहरूलाई पनि समाएर राखिरहेका छन्। तिनीहरूमाथि एक्सन लिँदाखेरि त्यो के हो? देशको एउटा कर्मचारीले देशको राजस्व वृद्धि गर्छु म, राजस्व वृद्धि गर्छु र यिनीहरूलाई तिराउँछु म भन्दाखेरि सरकारले राजस्व नतिरा भनेर आफ्नो कर्मचारीलाई भन्छ भने योभन्दा गतिलो काम के गर्छ 100 दिनमा यो सरकारले? यही हो यसको गरेको काम, यस्तै हो। त्यसकारण यो प्रश्न एमालेलाई सोध्न जरुरी छ। यस्ता धेरै कुराहरू छन्, हामीले यसो हेर्दाखेरि लाग्छ, अब यहाँ अहिले हेर्दाखेरि त एमाले माओवादी र काङ्ग्रेसका साथीहरू यहाँ बसेको देख्दाखेरि माओवादीको सबैको वर्गीय शत्रु चाहिँ अहिले एमाले भइराखेको छ, वर्गीय शत्रु बनाउनु भएको छ। माओवादीको पनि अहिले सबैले चाप्लुसी गर्नुहुन्छ काङ्ग्रेसको, रासोपाले पनि थालेको छ अस्तिदेखि चाप्लुसी गर्न, ए यो खड्ग ओली नै यो देशको सबैभन्दा भ्रष्टाचारी रहेछ, त्यो गगनले त कहाँ मलाई फसाएको हो र भने जस्तो तिनले गरिराखेका थिए अस्ति। हेर्नुहोस्, सबै किन काङ्ग्रेसको चाकरी गरिराखेको हो, मैले यो नबुझेको कुरा चाहिँ यो छ। अब काङ्ग्रेस वास्तविक शक्ति भयो कि के हो, अब यो काङ्ग्रेस बिना त हाम्रो उपाय रहेनछ भन्ने लागेर तपाईँहरू सबै खड्ग ओलीज्यू पनि काङ्ग्रेसकै चाकरी गरिराख्नु भएको छ। यता माओवादीका साथीहरू जुन मञ्चमा उभिएको देख्छु उहाँ काङ्ग्रेसको एकदमैसँगले ल परेको जसरी सब गरेर कुरा गर्नुहुन्छ। उता रासोपाले पनि थालिसक्यो। यो देशमा सबैभन्दा अब हामी चाहिँ के भन्थ्यौँ, अब जेन्युन कुरा सुन्दाखेरि फेरि अब यहाँ हामीले अस्ति मिनबहादुर सरलाई बोलायौँ, मिनबहादुर विश्वकर्मा सरलाई, आज उदय शमशेरजी आउनु भएको छ, उहाँहरूको कुरा सुन्दाखेरि उहाँ जेन्युन कुरा फेरि कति राम्रो कुरा पनि गरिराख्नु भएको छ उहाँहरू, हामीले ल्याएका पाहुनाहरू चाहिँ साथीहरू चाहिँ भन्दाखेरि अब काङ्ग्रेसले नै यो देश जिम्मा लिनुपर्छ भनेर सबैले ठानेको हो कि के हो त? त्यो हो भने धेरै तपाईँहरू दलाली गरेर नबस्नुहोस्। अब काङ्ग्रेसलाई सरकार बनाउन दिनुहोस्, काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन दिनुहोस् र तपाईँहरू सबै मिलेर अगाडि बढ्नुहोस्। पहिला जसरी काङ्ग्रेसले संविधान बनायो त्यसरी नै बनाओस्, देश पनि बनाओस् उसले, र जेन्युन काङ्ग्रेसलाई बरु दबाब दिनुहोस्। अलि राम्राहरू उदय शमशेर जस्ताहरू, मिनबहादुरहरू, चन्द्र भण्डारी जस्ता, गगन थापा जस्ता, विश्वप्रकाश जस्ताहरूलाई सरकारमा लानु पर्यो भनेर काङ्ग्रेसलाई बरु तपाईँहरूले पनि दबाब दिनुहोस्, ती राम्रा राम्रा लगेर बनाऊ। दलाली मात्रै गरेर देश बन्दैन कि, खालि दलाली गर्ने आफ्नो लागि मात्रै दलाली नगरौँ, मेरो भनाइ यो पनि छ। अनि अब अस्ति प्रचण्डजीले आमसभा राख्नुभयो त्यहाँ, त्यसलाई म बार्गेनिङ सभा पनि भन्छु फेरि, त्यो आमसभा भन्दा पनि बार्गेनिङ सभा चाहिँ मैले किन भनेको भने उहाँका ती लडाकुहरूलाई फेरि पैसा चाहिएछ क्या भनेको उहाँको पार्टीलाई चाहिएछ। खड्ग ओलीजीले भने, मैले भने होइन, फेरि उहाँलाई पैसा चाहिएछ, बार्गेनिङ गरेर फेरि पैसा दे भन्न थाल्नुभएछ, उहाँहरूले दिन्न भनेपछि अनि त्यहाँ बार्गेनिङ सभा गर्नुभएको छ। अनि बार्गेनिङ सभामा के भन्नुहुन्छ कामरेड प्रचण्ड फेरि भने, यो मिनबहादुरले 11 11 रोपनी जग्गा फेरि त्यो एमालेलाई किन दिएको भनेछ। म यो देशका पार्टीहरू काङ्ग्रेसले पनि बेला बेलामा उठाउने गरेको छ क्या, त्यत्रो दिनु हुँदैन थियो भने जस्तो गरेर। म काङ्ग्रेस र माओवादीका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू चाहिँ के आलु र भन्टा बेचेर पार्टी चलाइराख्नु भएको छ? यस्तैले दिइरहेको छ नि तपाईँहरूलाई पनि, दिने त यस्तैले हो भने तपाईँहरूको विरोधको के अर्थ छ भने के को विरोध गर्नुहुन्छ तपाईँहरू? नाटक यो डुअल क्यारेक्टर किन देखाउनुहुन्छ क्या, जनताको आँखामा किन भ्रम छर्नुहुन्छ तपाईँहरू? यो हो मेरो भनाइ। सर्वहाराको लागि लडेकै हो माओवादी, गरिबको लागि लडेको हो। सर्वहारा र गरिबको लागि लड्दा लड्दै लड्दा लड्दै ती नेता कसरी धनी भए? त्यो माओवादीका नेताहरू चाहिँ कसरी धनी भए? यो पनि त प्रश्न गर्नु पर्ला नि त। सर्वहारा सर्वहारै छन्, गरिब गरिब नै छन्, दुखी मरिरहेकै छ, तर उहाँहरू धनी भन्ने भइराख्नु भएको छ। कहाँबाट आयो पैसा? कसले दिएको तपाईँहरूलाई? मिनबहादुरले अहिले म सचेत नेपाली पार्टीको अध्यक्ष, अधिवेशन आएको छ, निर्वाचन आयोगले अधिवेशन गर भन्छ। अब अस्ति चुनाव लड्दाखेरि भएका पैसा सकिगए, कुनै दलाल व्यापारीले एक पैसा दिँदैन, जाने कुरा पनि आएन। जनताले अब यी साना पार्टीले के गर्छन्, जसको यी ठुला पार्टीले नि यो गर्ने भनेर तिनीहरूलाई नि अलिअलि दिन्छन्, हामीलाई कसैले दिँदैनन्। समय अब अहिले अधिवेशन गर्नु पऱ्यो भने 2 करोड आउँछ। मैले त निर्वाचन आयोगको आयुक्तलाई अस्ति भने तँ दिएन त पैसा, अनि म अधिवेशन गर्छु। अधिवेशन गर भन्छ, फेरि 4 वर्षमा अधिवेशन गर भन्छ। अधिवेशन गर्ने पैसा छैन यहाँ, कसले दिन्छ हामीलाई चाहिँ पैसा? कि सरकारले नीति बनाउनु पर्यो, कुनै पार्टीलाई अधिवेशन गर्ने बेलामा केही न केही राहत दिनु पर्यो, अनि नै भ्रष्टाचार गर्दैन। तपाईँ अब हामीलाई अब अहिले म अधिवेशन गर्ने बेला म यो मिनबहादुरजीकोमा जानु पर्यो भने त मैले पनि त भोलि त मिनबहादुरजीको काम गर्नु पर्ला नि त। मैले कुनै उद्योगपतिसँग पैसा मागेर अहिले अधिवेशन गरेँ भने मैले पनि त भोलि त केही पावर पाएको भने त मैले पनि त त्यो बेला काम त गरिदिनु पर्ला। त्यसकारण तपाईँहरू सबै जुन डबल स्ट्यान्डर्डको राजनीति गरिराख्नु भएको छ, यो जनताको आँखामा भ्रम नछर्नुहोस्। तपाईँहरू भित्री कोठामा एउटा हुन्छ, बाहिर एउटा देखाउनुहुन्छ र जनतालाई आँखा छर्ने बेलामा अर्को कुरा गरिराख्नु भएको छ। यसरी चाहिँ देशमा तपाईँहरूले हजार वर्षमा पनि यो देशको प्रगति गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। देशको विकास गर्ने कुरामा अलिकति राष्ट्रिय कुनै ठुला ठुला कुराहरूमा त अलिकति मिलेर जाने कुराहरू पनि केही हुन्छ होला नि, राष्ट्रिय नीति भन्ने कुरा त केही गर्नुपर्छ होला नि त, त्यसमा त कमसेकम मिल्नुपर्छ होला नि त। ल ठिकै छ, सानातिना कुराहरूमा तपाईँहरू झगडा गर्नुहोस्, राजनीति हो, अलिअलि गर्नुपर्छ। अनि यता रवि लामिछानेको कुरा पनि त्यही आउँछ फेरि। अब कसैले भन्छन् खड्ग, अब तर्क के दिन्छन् भने रवि लामिछाने रासोपाका साथीहरूले तर्क दिन हुन्छ, खड्ग ओलीज्यूले पनि पहिला त रासोपाको रवि लामिछानेलाई उहाँ इमान्दार हो भनेकै हो, देउवाले पनि प्रधानमन्त्री बनाउन खोजेकै हो, अब प्रचण्डज्यू।